निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। महामती श्री प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको मानिक पहाड भन्ने जुन विषयका जुन मानिक पहाडको परिक्रमा थियो, त्यसमा अहिले जुन ठाउँमा अघि प्रस्तुत गरिसकिएको हो, अब अहिले प्रस्तुत गर्ने जुन मानिक पहाडको मार्गको हिँडोलादेखि प्रस्तुत भइरहेको छ। मार्गको हिँडोला प्रत्येक चौक चौकमा चार चार हिँडोलाको तारी पर्ने हो। मानिक पहाडको किनारमा भोम्बर परिक्रमा मार्ग 48 लाख कोषको हो। चार दिशामा एक एक भोम्बरको श्रेणी ओर्लिएर भूमिमा पुगिरह्यो। भूमिको कुण्ड 12,000 को 12,000 हारले 14 करोड 40 लाख भयो। एक कुण्डको एक बगैँचा क्रमशः भएको हुँदा बगैँचा 14 करोड 40 लाख हो। 48 लाख कोष अग्लो मानिक पहाडको सम्पूर्ण जल महानदमा गयो। महानदबाट धामलाई परिक्रमा गर्दा 7 करोड 50 लाख कोष भो। महानदको सारा जल वनेरमा समाहित भइरहेको हो। वनछायाको महल है इत मोल बने बन के महामतीले भन्नुभयो। अत्यन्त शोभा भएको वनमहल 12,000 भोम माथि गएको हो। वनको एक एक भोमभित्र महलको पाँच पाँच भोम गणना भयो। त्यसरी वनमहल 60,000 भोममाथि एउटै विशाल चाँदनी हो। वनमहलको चौडाइ 1 करोड कोष र 15 करोड कोष परिक्रमा भयो। एक एक वनमहलको दूरी 125 125 मन्दिरभर दूरी परिरहेको हो। यी सारा भूमि धामधनीको हो। उहाँको दर्शन सम्पूर्ण स्थानमा पाउने भयो। अलेख अखण्ड भूमि भनी महामतीले परिक्रमा 26मा प्रकरणमा लेख्नुभयो। 27औं प्रकरणमा पशुपन्छीको पातशाही वर्णन महामतीले गर्नुभयो। निज धामको निज सुख जगतमा प्राप्त गर्न धाम वर्णन गरिएको हो। यही नै ब्रह्मप्रियाको पहिचान हो। ग्रहण गर्ने सुन्दर साथ हो। विविध प्रकारले अमृत वाणीको बान धामधनीको नै हो। 28औं प्रकरणमा पशुपन्छीको ईशक सनिय महामतीले भन्नुभयो। निज धामको जानवरको स्वाग अखण्ड भइरहने बताउनुभयो। स्वाप्निक जगतमा पनि परम धामको निज लीला धामधनीले देखाउनुभयो। सुन्दर साथहरूले दिलदेखि पहिचान गरी लिने हो महामतीले सुनाउनुभयो। 29औं प्रकरणमा पशुपन्छीहरूको असवारी महामतीले प्रस्तुत गर्नुभयो। जब धामधनी पशुपन्छीहरूमा सवारी हुने समय हुन्छ, सारा त्यहाँ उपस्थित हुने हो। सारा पशुपन्छीमा सच्चिदानन्दको सच्चित आनन्दबाट व्यापक हुन गयो। धामधनीको अङ्ग नुरको हो। सारा नुर मिलिकन प्रकाश अपार हुने हो। प्रकरण 30औंमा तीन स्वरूपको परिचय दिनुभएको महामतीले भन्नुभयो। निरानन्द स्वामीले निर्धामको तीन चौतरा मात्र सुनाउनु भएको हो। म मिराजको परीक्षा लिन लाल वृक्षको चौतरा गुप्त राख्नुभयो। पालुवा चढेको आम वृक्षको चौतरा प्रस्तुत गरी महामती हुनुभयो। चाँदनी चौकदेखि भोम्बरको 100 सिँढी 20 चाँदी माथि चौक चौतरा हो। हिरा मानिक पुखराज पात र निलबीको चार चार स्तम्भ भयो। त्यस 20 स्तम्भमाथि 22 मेहराब तीन किसिमको हुन गयो। एक एक मन्दिरभरको 16 मेहराब 8 अक्षी र 8 खुल्ला भयो। एक मन्दिरको उचाइ दुई मन्दिरभरको चौडाइ दायाँ बायाँ मेहराब 4 हो। दुई मन्दिरभर चौडाइ र उचाइको मेहराब चोकमाथि र मूलद्वारमा भयो। द्वारको 6-6 हजार मन्दिरको हार बीच 6-6 हजार स्तम्भ हो। द्वार अगाडि 28 स्तम्भको चोक ठुलो चोक शोभायमान भयो।
मूल मन्दिरको मूलद्वारदेखि रसोई हवेलीसम्म 9 मन्दिर भर दूरी भो। रसोई हवेली चौरसको 4 हारमा 924 हवेली गणनामा हो। एक एक हवेलीको मन्दिर 88 88ले 924 को मन्दिर 73,830 भो। 73,830 भो। एक एक हवेलीको स्तम्भ 244 244ले 924 को स्तम्भ 2,25,456 हो। हवेलीको लम्बाइ चौडाइ 23 23 मन्दिर भरले 92 मन्दिर भर भो। 12 मार्गको मन्दिर 12 भर 12 मार्गको मन्दिर 12 भर जोड गर्दा 104 मन्दिर भर भो। मूल मन्दिरको मूलद्वारदेखि मूल मिलावाको गोल हवेलीसम्म 113 मन्दिर भर भो। गोल हवेली 4 हारको 924 हवेलीको दोस्रो फिरावामा हो। एक एक हवेलीको 60 60 मन्दिरले 924 को मन्दिर 55,440 भो। एक एक हवेलीको 192 192 स्तम्भले 924 को स्तम्भ 1,77,408 हो। हवेलीको लम्बाइ चौडाइ 21.25 मन्दिरले 85 मन्दिर भर भो। मार्ग 12 को 12 मन्दिर भर जोडले 97 मन्दिर भर हुनको। मूलद्वारदेखि तेस्रो 4 चौरस हवेलीसम्म 210 मन्दिर भर दूरी भो। एक एक हवेलीको 56 56 मन्दिरले 924 को मन्दिर 51,744 हो। एक एक हवेलीको 172 172 स्तम्भले 924 को स्तम्भ 1,58,928 हो। हवेलीको लम्बाइ चौडाइ 17 17ले 4 हारको 68 मन्दिर भर हो। मार्गको 12 मन्दिर जोडले 80 मन्दिर भर तेस्रो 4 हारको हुनको। मूलद्वारदेखि 290 मन्दिर भर चौथो हारको गोल हवेलीसम्म हो। एक एक हवेलीको 56 56 मन्दिरले 924 मन्दिरको 924 को मन्दिर 51,744 हो। एक एक हवेलीको 180 180 स्तम्भले 924 को स्तम्भ 1,66,320 हो। हवेलीको लम्बाइ चौडाइ 17 17 मन्दिर भरले 68 मन्दिर भर हो। 12 मन्दिर भर मार्गको जोडले 80 मन्दिर भर चौथो 4 हार हवेलीको हो। मूलद्वारदेखि 370 मूलद्वारदेखि 370 मन्दिर भर पाँचौं 4 हार चौरस हवेलीको भो। एक एक हवेलीको मन्दिर 48 48ले 4 हारको 44,352 हो। एक एक हवेलीको स्तम्भ 124 124ले 4 हारको स्तम्भ 1,14,576 भो। हवेलीको लम्बाइ चौडाइ 15 15 मन्दिर भरले 4 हारको 60 मन्दिर भर हो। 12 मन्दिर भर मार्गको जोडले 72 मन्दिर भर पाँचौं चौरसको भो। मूलद्वारदेखि 442 मन्दिर भर दूरीमा छैटौं गोल हवेली हो। एक एक हवेलीको मन्दिर 40 40ले 4 हारको 36,960 भो। एक एक हवेलीको स्तम्भ 132 132ले 4 हारको स्तम्भ 1,21,968 हो। हवेलीको लम्बाइ चौडाइ 14.5 मन्दिरले 58 मन्दिर भर भो। 12 मन्दिर भर मार्गको जोडले 70 मन्दिर भर छैटौं हारसम्मको हो। मूलद्वारदेखि 512 मन्दिर भर दूरीमा सातौं चौरस हार हो। एक एक हवेलीको मन्दिर 32 32ले 4 हारको 29,568 हो। एक एक हवेलीको स्तम्भ 76 76ले 4 हारको 70,224 हो। हवेलीको लम्बाइ चौडाइ 11 11 मन्दिर भरले 44 मन्दिर भर हो। 12 मन्दिर भर मार्गको जोडले 56 मन्दिर भर सातौं हारको भो। मूलद्वारदेखि 568 मन्दिर भर दूरीमा आठौं गोल हवेली 4 हार हो। एक एक हवेलीको मन्दिर 28 28ले 4 हारको 25,872 भो। एक एक हवेलीको स्तम्भ 96 96ले 4 हारको स्तम्भ 88,704 हो।
एक एक हवेलीको लम्बाइ चौडाइ 10.5 मन्दिरले 42 मन्दिर भर भो। 12 मन्दिर भरको मार्ग जोडले 54 मन्दिर भर 8औं हार गोलको हो। मूलद्वारदेखि 566 मन्दिर भर दूरीमा 9 4 हार पञ्चमहल भो। एक एक पञ्चमहलको मन्दिर 5 5 मन्दिरले 4 हारको 4620 हो। एक एक पञ्चमहलको स्तम्भ 20 20ले 4 हारको 18,480 भो। एक एक पञ्चमहलको लम्बाइ चौडाइ 3 3 मन्दिर भरले 12 मन्दिर भर हो। 12 मन्दिर भरको मार्ग जोडले 24 मन्दिर भर पञ्चमहलको भो। मूलद्वारदेखि 590 मन्दिर भर दूरीमा वन बगैँचा सुन्दर हो। वन बगैँचा 28 मन्दिर भरको चौडाइले 9 चोकलाई घेरियो। मूलद्वारदेखि 618 मन्दिर भर दूरीमा 9 चौकको स्थान हो। एक एक चोकमा 9 9 चोकले 81 चोकमा 64 हवेली हो। दोपुडा 4 चोकको मन्दिर 79ले 316 मन्दिर हो। एक एक चौपुडाको 85 85 स्तम्भले 340 दोपुडाको 4को हो। एक एक त्रिपुडाको मन्दिर 102 102ले 2856 त्रिपुडाको 28को भो। एक एक त्रिपुडाको स्तम्भ 115 115ले 3220 त्रिपुडा 28को हो। एक एक चौपुडाको मन्दिर 124 124ले 6076 चौपुडा 49को भो। एक एक चौपुडाको स्तम्भ 144 144ले 7056 चौपुडा 19 चौपुडा 49को हो। एक एक हवेलीको मन्दिर 43 43ले 2752 हवेली 64को भो। एक एक हवेलीको स्तम्भ अनुसार 2560 हवेली 64को हो। एक एक चोक 12 12 हजार मन्दिरले 1,08,009 चोकको मन्दिर हो। एक एक चोकका स्तम्भ 13,176 13,176ले 11,85,084 9 चोकको स्तम्भ हो। 9 चोकको बीचको चोकको केन्द्रबिन्दुको वरिपरि 1000 मन्दिर भर हो। मूलद्वारभित्र भित्री मार्ग 1792ले चोक मन्दिरसँग सम्बन्ध भयो। द्वार द्वार मन्दिर मन्दिर तथा हवेली हवेली पञ्चमहलहरूमा हो। यसरी मन्दिर हवेली पञ्चमहल र 9 चौकको गणना भयो। यी प्रथम भोममा झैँ 9 भोममा नै गणना बराबर हो। तर प्रत्येक भोमको एक एक विशेषता आफ्नै स्थान अनुसार भयो। दशमी भोमको चाँदनीको चौतरा वन बगैँचा कुन्द कुमर गुर्जा हो। बडा चौकको शोभाले तहे बडे दरवाजे अन्दर महामतीले भन्नुभयो। बढी बैठक इत कि आगो रसोई मन्दर प्रथम भोम लेख्नुभयो। दश श्याम श्वेत मन्दिरसँग मन्दिर भो। दश मन्दिर अगाडि दलान हो। दश दश मन्दिरको दुई दलान उत्तर दक्षिण द्वारदेखि पश्चिममा भो। यस रसोई हवेलीमा कृष्ण पक्षको 15 दिन बेलुकाको भोजन हुने हो। श्याम श्वेत मन्दिर भित्रको सिँढी चढेर दोस्रो भोममा जान आउने भो। 12,000 बोलाउने मन्दिरको 48,000 द्वारको 24,240 हुने हो। दोस्रो भोमबाट तेस्रो भोम जान श्री श्यामाको दर्शन पाउने भो, जहाँ श्री राजाजीले नित्य शुभ प्रभातमा नजरबाट अमृत सिंचन गर्ने हो। भगवान अक्षरले चाँदनी चोकबाट राजा दर्शन गरी धाम फर्कने भो। चौथी भोममा निरत 15 दिन रातको दोस्रो प्रहरमा हुने हो। पाँचमी भोममा निरत पश्चात परवाले रङ्ग मन्दिरमा जाने भो। अक्षरको व्रतलीलाको ध्यान गरेको कुरा भगवानले गोप्य राख्नुभयो। विचार गरी लक्ष्मीजीले भीष्मक पुत्री रुक्मणीमा आत्मा प्रवेश गर्नुभयो। धाम द्वारकामा शुक ब्राह्मणद्वारा रुक्मणीले पत्र पठाउनुभयो। रमाएर कुल देवताको पूजा रुक्मणीले गरिरहँदा कृष्णले हरण गर्नुभयो। बानी धवलले धवलमा व्रजको कृष्ण लीला वर्णन गर्नुभयो। निश्वास भई भगवान यज्ञ भूमिमा लडी अचेत हुनुभयो। मेरा इष्टदेवको गुण यी धवलीले गाएर सुनाइरहेको हो। रे हो दुनियाँ द्वारका वासी, तपाईहरू सारा धन्य धन्य भो।
पिया मेरो उनै ब्रजवासी बालकृष्ण पूर्ण ब्रह्म सनातन हो। उही पूर्ण ब्रह्म ध्यानका धनी रहेछन् भनी रुक्मणीले बुझ्नुभयो। किशोरी रुक्मणी सहित 8 पतरानी द्वारकाधीशको हो। ज्ञानो माया श्री कृष्णजीले 16,100 राजकुमारीलाई पनि दिनुभयो। रिसराग त्याग गर्नुभई श्री कृष्णजी सदेह धाममा जानुभयो। जोस पूर्ण भएका धनीजीको ध्यान बुद्धजीले 4660 वर्ष गर्नुभयो। जोस सम्पूर्ण दुनियाँको आचार सुधार हुन प्रारम्भ भइआयो। सागर भवावतीबाट पार जान प्रेम सेवा व्रजको प्रकाश गर्नुभयो। रसमयी तारतम बानी धनी देवचन्द्रजीले धामदेखि ल्याउनुभयो। निर्मल निज नामबाट ब्रह्म वासना जागृत गर्न थाल्नुभयो। रास राम त योग मायाको खेल प्रत्यक्ष पार्नुभई देखाउनुभयो। कालमायाको व्रज लीला अन्तर्धान लीलामा प्रस्तुत गर्नुभयो। कालमायाको व्रज लीला अन्तर्धान लीलामा प्रस्तुत गर्नुभयो। निज नाम श्री कृष्णजी राजी महाराज सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराज सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। रातको दुई पहर शयनानन्द प्राप्त गरी बिहान जमुनाजीमा जाने हो। मारा बालाजी चलो जमुना जल जेलिए स्नान लीला हुने हो। मारा बालाजी चलो जमुना जल जेलिए यसरी झिल्ना बोलिकन स्नान लीला हुने हो। छठी बोमको 6000 झरोकामा सुखपालको स्थान हो। तख्तरमा 28 स्तम्भको चोकको विमानस्थलमा हो। सातौं बमको 6-6 हजार स्तम्भ 12,000 हिँडोला भो। सातौं बमको 6-6 हजार स्तम्भमा 12,000 हिँडोला भो। आठौं बमको स्तम्भमा 18,000 खर्च पर लट्किरह्यो। नौ बमको 201 आँसमा एक एक सिंहासन र 12-12 हजार कुर्सी भो। दशौं बमको गुमत 201 र गुमती 12,000 माथि कलश कंगुरा हो। यस्तो निजधाम मूल मन्दिरको बानी यतिका दिन कुनैले सुनेको थिएन। स्वयं धाम धनी पियाजीले निज नामबाट निज धाम गोप्य राख्नु भएन। दुनियाँ 14 लोकका आफ्नो बुद्धि अनुसार डर लगाएका थिए। तर सुरैया निराकारलाई पार गरेर जान रोक लगाइदिए। जुन धामको तारतम बानी अमृत रस भर भर पिलाउनु भयो। अब हेर्नुहोस् निज धामभित्र मूल मिलावामा 12,000 ब्रह्मप्रिया हो। मामत कहे ये मोमिना ये देखो अककी मेर। मामतीले भन्नुभयो उहाँको धामधनीका मेर निज नामबाट 14 लोक जेर हुने हो। बेबरा अगली भूमका मेरा अब और झरोका। मामतीले भन्नुभयो निज धामलाई परिक्रमा गर्दा 6000 झरोका र 12,000 मेरा अब देख्ने हो। नौ भुवन दशमी आकाशीको मूल मन्दिरमा धामधनी विराजमान हो। यही परम धाम हो। यहाँ सच्चिदानन्द स्वरूपा ब्रह्मप्रिया बस्ने हो। मूल मन्दिरको दश भूम नुरै नुरले झलझलाकार भइरह्यो। नूर प्रथम भूमको विशेषता मूल बिलावा 64 स्तम्भको हो। पूर्वको द्वारमा 2 स्तम्भ 5 सँगै निलबीको 2 स्तम्भ सँगै भो। पश्चिम द्वारमा 2 स्तम्भ निलबीसँग 2 स्तम्भ पाँचको सँगै हो। उत्तर द्वारमा 2 स्तम्भ पुखराजको 2 स्तम्भ मानिकको सँगै हो। दक्षिण द्वारमा मानिकको 2 स्तम्भ सँगै 2 स्तम्भ पुखराजको सँगै हो। चार द्वारको चार खासमा 12-12 रत्नको 48 स्तम्भ हो। हिरा, लसनिया, गोमादिक, मोती, पाना, परवाल, हेम र कञ्चन हो। चाँदी, नूर, लाल, पिरोजा र कपुरिया समेत 64 स्तम्भ हो। चौतरा गोल 64 स्तम्भको चार द्वार अगाडि 3-3 सिँढी हो। किनारमा कमरभर अग्लो रत्न जडित कठेडा शोभायमान हो। चौतरा भर गलिन्चा माथि चन्द्रमामा झालर झल्किरहेको हो। चौतराको मध्य खण्डमा दुई मन्दिरभर नूर जलमा कमल भो। सहस्र पत्र कमल दलमाथि 6 पाउ 6 डाँडा 10-10 रङ्गको हो।
10 पाताको 6 डाँडामाथि दुई छत्रीमा दुई कलश कञ्चन रंगको भो। 6 डाँडामाथि 6 कलश सुवर्णको सिंहासन अगाडि दुई चरण चौकी हो। सिंहासनको एक गादीमा दुई चाकला 5 तकिया र दुई गाल मसरी भो। सिंहासनमा श्री राजाजी श्री श्यामाजी विराजमान हुनुभयो। दुई स्वरूपमाथि दुई छत्रीबाट दुई मानिक फुल लट्किरह्यो। नूर स्वरूपको वरिपरि 12,000 ब्रह्मप्रिय तिनहारमा बस्नुभयो। ती नूर स्वरूप श्याम श्यामा सुन्दर साथको नूरभूम दोस्रो भो, जहाँ नूर बुलौनीमा फुलबुलैयाको खेलमा आनन्द हुने हो। नूर तेस्रो बमबाट नूर स्वरूप धामधनीले नूर नजरले नूर सिंचन गर्नुभयो। नूर चौथी बममा नूर निरत नूर रातको एक पहर चल्ने हो। नूर पाँचमी बमको नूर सैजामा नूर श्यामा श्यामा सखी शयन गर्ने हो। नूर छठी बममा नूर सुखपाल नूर तख्तरवाको स्थान हो। नूर सातौं बममा नूर हिंडोला दुई दुईको ताली पर्ने हो। नूर आठौं बममा नूर खटछपरको चार चारै ताली पर्ने हो। नूर नौवी बममा नूर सिंहासन 201 र 12-12 हजार कुर्सी भो। नूर दशमी बममा नूर गुमत 201 नूर गुमती 12,000 हुन गो। नूर दशमी बममा नूर गुमत 201 नूर गुमती 12,000 हुन गो। नूर गुमत गुमती माथि नूर कलश कंगुरा ध्वजा पताका भो। नूर दशमी आकाशीबाट 25 पक्ष धामको छाया मूलमा पुग्ने हो। मूल मिलावाको नूर जुगल स्वरूपको नूर सिंहासन नूरमा सँगै नूर सखी भो। नूर सखीहरूलाई नूर हुकुमले नूर धाम वर्णन गरी सुनाइदिनु भयो। नूर धामद्वार अगाडि नूर चौक चौतरा नूर रत्नको तिन हो। नूर 100 सिन्धी 20 चाँदीको भम्बर तल नूर चाँदनी चोक भो। नूर चौतरा अरेलाल वृक्षको नूर छाया चौतरा बराबर हो। नूर सात घाट दुई पुल बीच नूर पाँच घाटको नूर देउरी भो। नूर कुञ्ज निकुञ्ज वन नूर बट पिपलको वृक्ष 75 हो। नूर एक महल एक चौतराको नूर जमुना मोडमाथि नूर हिँडोला भो। नूर 90 90 देउरी र नूर जमुना किनारमा 5 हार र 2 हार वृक्ष भो। नूर 16 देउरीको घाट, नूर 13 देउरीको घाट, नूर झुण्ड घाट, नूर 9 देउरीको घाट हो। नूर पालमाथि 5 हार वृक्ष, नूर कठेडा पाल किनारमा कमर भर भो। नूर देउरी, नूर सिँढी, नूर पालभित्र मन्दिर, नूर स्तम्भ, नूर हिँडोला हो। नूर अमृत जल तलाउ, नूर ताल किनार, नूर जल चौतरा, नूर टापु महल हो। नूर जल जहाज, नूर जल जीवको सवारी साधन, नूर सिँढी बोम्बर हो। नूर टापु महल, नूर कमल पत्रमाथि तीन फम चौथी चाँदनी भो। नूर फुलबाग, नूर नुरबाग, नूर अन्नवन, नूर दुबवन, नूर दुबदुलैचा, नूर चौगाना भो। नूर 16 आँसको चेबचा, नूर लाल चौतरा, नूर खडकले, नूर ताडवन हो। नूर 1600 अखाडा, नूर ताडवन, नूर मधुवन, नूर महावन, नूर पुखराज पहाड भो। नूर पुखराजको तरहती, नूर खजाना ताल, नूर 5 पेट, नूर चौतरा हो। नूर 5 पेटको छजा, नूर 2 सिँढीको छजा, नूर तालको छजा भो। 1-1 लाख कोषको 14 मेहराब नूरको ठुला बैठक र नूर ताल तल नूर बंगला हो। नूर पुखराजको चाँदनी, नूर आकाशी महल, नूर जल स्तम्भको नूर जल हो। नूर जल नूर महलमा पूर्ति गर्दै गर्दै नूर चार नहरको नूर झरना तालमा झर्यो। नूर तालको 16 धाराबाट नूर झरना बीचको कुण्डमा झरिरह्यो। नूर 28 थम्ब 28 28 थम्बबाट, नूर 28 28 थम्बबाट नूर जल नूर बंगलाको नूर मूर्तिमा फुवारा भो। नूर फुवारा नूर बंगलाको नूर कुण्ड 48 48 को 48 आहार भो। नूर कुण्डको सारा जल नूर पुखराजको सन्दको कुण्डमा पर्न गयो। नूर खजाना तालको नूर नहर त्यही कुण्डमा आई नूर मिलन हुन गयो। नूर जल नूर बंगला तरती हुँदै नूर अरबिजको कुण्ड तरतीमा गयो। नूर धप चौतरा तरती हुँदै नूर मूल कुण्ड नूर जलको कोष्ठमा पुग्यो। नूर मूल कुण्डको नूर जाल नूर चार जालीबाट नूर जमुनाजी नूर खुली भयो। नूर जमुना ढपी खुली हुँदै नुर ईशान मोडबाट नुर महल एक महल एक चौतरा भो। नुर केलपुल हुँदै नुर जमुना 10 10 धारामा 10 10 रङ्गले बेरिएको हो। नुर पुल पारी अक्षरधामको नुर चाँदनी चोकमा 4 4 चौतरा भो। नुर पुल पारी अक्षरधामको नुर चाँदनी चोक 4मा 2 2 चौतरा भो। नुर जबेर नहर, नुर जबेर महल, नुर जबेर नहर, नुर जबेर महल 4 8 16 32 64 32 16 8 4 भोमको भो। नुरमानन्द नुरमानिक पहाडको नुर हवेली 12 12 हजारको हो। नुरवन निहेर नुरवन महल नुर 12,000 भोमभित्र नुर 5 5 भोम भो। नुर 4 आर हवेली नुर 8 सागर नुर 8 भूमिमा नुर 80 दिवाल हो। नुर अपार भूमि नुर तारतम सागरको नुर परिक्रमा ग्रन्थमा नुर प्रकाश भो। यसरी निजधामको वर्णन गरी नुर परिक्रमा नित्य गरिरहने हो। यसरी निजधामको वर्णन गरी नुर परिक्रमा नित्य गरिरहने हो। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। महामती श्री प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको 39औं परिक्रमामा प्रेमको परिक्रमा प्रस्तुत गर्नुभएको छ। प्रेम देखाऊ तुमको साथजी जितन अपना मूल वतन महामतीले भन्नुभयो। प्रेम देखाऊ तुमको साथजी जित अपना मूल वतन महामतीले भन्नुभयो। प्रेम धनीको अङ्ग है कहूँ पाइएन या बिना परिक्रमा 39मा लेख्नुभयो। शुकव्यास कहे श्रीमद् भागवत में प्रेम न त्रिगुण पास प्रेम बसे ब्रह्म सृष्टि में जो स्वरूप खेले ब्रजरास। शुकव्यासले भागवतमा भन्नुभयो प्रेम त्रिगुणको पासमा नभएको हो, प्रेम ब्रह्म सृष्टिमा भएको हो जो ब्रजरासमा खेलेका सखी भो। महामत कहे मे बुवाजी अब दिदे पत्त उडाए। महामतीले भन्नुभयो नैना कोलके अङ्क भर लिजे कण्ठ लगाए हे पियाजी भनिरहनुभयो। पियाजीको निज धामको दिवालमा वन पशुपन्छी चित्रित भयो। चित्रितमा चित्रित पशुपन्छीमा सवार भई सखीले चुटकी बजाउनु भयो। चुटकीको आवाज अनुसार चित्रित पशुपन्छीले दौड लगाई आउने हो। चुटकी भरमा धामको मार्ग सारा पार गरी प्रेम सेवा गर्नुभयो। श्याम श्यामा आउनु भई खेल अनेक खेलाउनु भई उठेर हाँस्नुभयो। खेल महामतीले देखाउनु भई इन्द्रावतीको अन्तर्पट खोलिदिनु भयो। धामको दोस्रो रामतमा एक अङ्ग अभिलाषी देवी साकी भन्नुभयो। ब्रह्मप्रियाहरूले अनेकौं किसिमले धाममा रामत गर्नुभयो। कोही सखीले प्रेमपूर्वक नजर गरी श्रीराजसँग आनन्द लिनुभयो। आनन्दमा डुबेका इन्द्रावती जागृत हुनुभयो, हाँसी ताली दिनुभयो। धामको बढी रामत परिक्रमाको 42 प्रकरणमा प्रस्तुत गर्नुभयो। कहिए त नेचल नाम सदा सुखदायी धाम महामतीले भन्नुभयो। सातजी श्यामाजी श्याम विलसत आठौँ जामरी बानीमा लेख्नुभयो। परिक्रमा गर्न थाले। पलमा घुमी आए, श्रीराजाको चरणमा लागे। सागर राङ्ग मोहला त मानिक पहाड प्रकरण 43मा प्रस्तुत गर्नुभयो। नुरकुञ्जी अघि न मुसापकी कले कुलप खोल त हकिकतको बानी हो। नुर दक्षिणमा निरसागर नैऋत्यमा चिरसागर एक दिलको हो, एक दिलको भो।
नुर दक्षिणमा निरसागर, नैऋत्यमा क्षीरसागर एक दिलको भो। पश्चिम दली सागर एक तन सखीको श्रृङ्गारबाट भएको हो। नुर वायव बल पूरण घृत सागर इसक प्रेमको भो। उत्तर दिशामा इलम ज्ञान सागर मधुको हुनको। ईशानमा निशोटको रस सागर दशरङ्गको भो। पूर्वतर्फ मेर धनीको दयाबाट सर्वरस सागर हुनको। नुरसागरको श्वेत भूमि र नीरसागरको भूमि लाल रङ्ग भो। क्षीरसागरको जरट भूमि र दधिसागरको निलो भूमि व्याप्त भइरह्यो। कृतसागरको श्याम रङ्गको भूमि र मधुसागर आसमानी रङ्गको भो। रससागरको आनन्द भूमि दशरङ्गले रङ्गिएर रह्यो। सर्वरस सागरको भूमि सर्वरङ्ग समाहित भई सारा रङ्ग देखिने हो। एक एक भूमि एक एक सागर भूमि गणनामा 16 भो। एक एक सागर र एक एक भूमिमा पाँच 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 राङ्ग महल हो। यही 80 राङ्ग महलभित्र सागरको 8 टापु महल पर्ने हो। राङ्ग महलको एक एक महलको एक एक भूमिमा 12,000 भूम भयो। एक एक भूम राङ महलभित्र मानिक पहाडको सर्वजोगबाई हुने हो। यसरी मानिक पहाडको सर्वजोगबाई 80 दिवालको भोम भोममा भो। राङ बाहिरको भूमि अपार छन्, गणनाभित्र ल्याउन नसक्ने हो। देखो मामत मोमिन जागते जो इलम लिए जगाए, सो करे सो बाते हक हर सकी तू पी सक तिनु पिलाए। देखो मामत मोमिन जागते जो हक इलम लिए जगाए, करे सो बाते हक हर सकी तू पी सक तिनु पिलाए, तू पी सक तिनु पिलाए। प्रकरण 43 चौपाई 2481 अक्षर 94,583। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरमाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। रसमय तारतम बानी राजप्रकाश खत्री सुनाउनु भयो। के गरी परमेश्वर खोजेको हुँ धनी देवचन्द्रजीले बताउनु भयो। पार ब्रह्म परमेश्वरले मलाई निज नाम श्री कृष्णजी दिनुभयो। रणबुलमा भुलिरहेका ब्रह्मप्रियालाई बोलाइ ल्याउनु भन्नुभयो। ठेकाना नौतनपुरी धाममा निजानन्द पीठ स्थापना गर्नुभयो। ती स्थानमा प्रेम सेवा धर्म महोत्सव 1678 सालमा मनाउनुभयो। नौतनपुरीको खिचडा वृक्ष 1687 रोपन गर्नुभयो। पानी आपूर्ति गर्न निजानन्द स्वामीले जमुना प्रत्यक्ष पार्नुभयो। रस तारतम निज नाम इन्द्रावतीको आत्माले ग्रहण गर्नुभयो। केलाउनु भई जागनी कार्य मेराजलाई सुम्पिनुभयो। भित्री कुरा लेखेको तिथि 69 गोजीबाट झरेको थियो। भित्री कुरा लेखेको चिठी 69 गोजीबाट झरेको थियो। पारको सनन्द बानी सहित किरन्तन ग्रन्थ सुनाउनुभयो। रङ्गमहल मूल मन्दिरको बानी खुलासा ग्रन्थदेखि खोल्नुभयो। अङ्ग तारतम बानीको नाभि खुलासा र उदर खिलौत हुन गयो। गगनचुम्बी रङ्गमहल 9 भूम दशमी आकाशी देखाउनुभयो। उस चाँदनीमा 201 गुमत र 12,000 गुमतीमा कलश कङ्गुरा भयो। कहाँको चाँदनीबाट 9 भूममा आउँदा दुर्लक्षानी देखियो। कण्ठले वर्णन गर्न नसक्ने 8 सागर 8 भूमि देखिने हो। ठाउँ बढी राङ्ग भित्र छोतीराङको 4 हार हवेली भो। उस छोतीराङ भित्र वन नेर वनमहल अपार हो। उस छोतीराङ भित्र वन नेर वनमहल अपार हो। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज, सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। कण्ठ सागरको बानी प्रेम सेवा गरी प्रेम प्रणाम गर्नुभयो। भोमतले कि क्यौ कहौँ विस्तार बडो है अत महामतीले भन्नुभयो। नेक नेक निशान दिए हाँदियौँ मै करू सोही सिफत महामतीले भन्नुभयो। नेक 64 थम्मको चौतराको चार द्वार सहित सिंहासनको वर्णन गर्नुभयो। सिंहासनमा जुगल स्वरूप विराजमान हुनुभयो। तीन हारमा सखीहरू बस्नुभयो। श्री श्यामाजीको श्रृङ्गार सिन्दुरिया रंगको साडी, श्याम रंगको चोलो हो। निलो रंगको चरनियामाथि लाल साडी लगाई घुँघटले शिर ढाकेको हो। श्री राजाको श्रृङ्गार सिन्दुरिया रंगको चिरा, आसमानी रंगको पछ्यौरा हो। निलो र पिलो बीचको रंगको पटुका सेतो रंगको जामा माथि बाँध्नुभयो। केसरिया रंगको इजार सुलवारमा नौ रंगको इजार बन्द हो। मूल बागा वस्त्र धारण गर्नुभयो। दाहिना हातले राजदण्ड लिनुभयो। अद्वैतको लाठी राजदण्ड लिनुभएका राजाजीले सबैलाई प्रणाम भन्नुभयो। श्यामा सखीबाट प्रणाम मात्र उच्चारण हुँदा म भन्न नपाइकन नै अवाक हुनुभयो। सखीको सुरताले प्राणभर समयमा खेल हेर्नुहुँदा नाम र धाम बिर्सन गो। सखीको सुरताले प्राणभर समयमा खेल हेर्नुहुँदा नाम र धाम बिर्सन गो। धामधनीले निज नाम प्रदान गर्नुभयो। निज धाम प्रत्यक्ष पारिदिनुभयो। प्रत्यक्ष भएको धामधनीको स्वरूपबाट नुरको एक बिन्दु भयो। जुन बिन्दु निज धामको आग्नेय कोण पुग्दा नुर सागर सेतो रंगको भयो। मामत कहे सिन्धु दुसरा शोभा स्वरूप रुहन महामतीले भन्नुभयो। ये सुख कार्य अति सुन्दर, ये बक्का उतन बिचतन उहाँले लेख्नुभयो। हक बैठे रुहे मिलाएके खेल देखाउन काज सागर दोस्रोमा भन्नुभयो। बढी भए रद्द बदल रुहे बढी रुहसु राज महामतीले लेख्नुभयो। ब्रजमा खेले रासमा खेले नौतनपुरी विश्राम परमहंसले भन्नुभयो। नौतनपुरीमा विश्राम लिनुभएका श्यामा अवतार सुन्दरबाई हो। उहाँलाई पियाजीले निज नामबाट जागृत गरिदिनुभयो। जागृत हुनुभएका धामधनी देवचन्द्रजीले धाममा सुरता साधनुभयो। सुरता मूल मेलामा पुग्दा श्याम श्यामाजी सुन्दर साथ देख्नुभयो। प्रत्यक्ष देख्नुभएका धनबाईको वासनादेखि इन्द्रावतीलाई जगाउनुभयो। श्री राजाले आफ्नै हातबाट पकरी घुमाई लगाउनु भएको देखाउनुभयो। पकरीको फुलबुत्ता लहराबाट सुवास मगमग आएको लिन लगाउनुभयो। त्यस्तो अमृतमय वासना लिन पाएका सज्जनहरूको दिलमा राजा हुनुभयो। राज हुनुभएका धामधनीको निजनाम श्री कृष्णजी अक्षरातीत हो। उनै अक्षरातीत भर्तारको स्वरूपको एक बिन्दु पानीले निरसागर भयो। दक्षिणतर्फ निरसागर श्यामाजीको शोभा सागर मानिएको हो। लेर सुख सागर कि लेसी रुवा रस महामतीले तेस्रो प्रकरणमा लेख्नुभयो। चौथो प्रकरणमा अब कौँ सागर तिसरा भनी क्षीर सागर देखाउनुभयो। जागृत ब्रह्म प्रियाहरूले सुरता मूल मिलामा साधना गर्ने हो। मूल स्वरूपलाई चित्तमा लिइकन झुटा प्रपञ्च उडाइदिने हो। यस्ता प्रकारले जागरण धाम साथी दिन्छु बताए निज जीवन नै समाति। श्यामा र राज सब साथ सखी महान श्रीधाम चौकट छन् विद्यमान। ये साथ याद गर साइत सोही मेल त्यो माग्यो रहरले त असत्य खेल। यो खेलको अब यहाँ त सबै खुसीली क्रीडा उठेर घरमा घर निद फाली। ये साथ राख सुरता अब एक वहाँ श्रीधाम भित्र निज मूल मिलावामा। श्यामा र राजानी सुन्दर साथजीको पहिला तला बीच छ बैठक खुब निको। 64 ठाम छन् वर्तुल चौतरामा चारैपट्टि छ कटबार घुमाउन तमाम।
पृथ्वीमा गिलमा उपर चन्द्रमा छ, 64 थाम भरिमा द्युति फैलिएको छ। 64 थाम भरिमा द्युति फैलिँदो छ। यी सात दिव्य किनार विषय कटेडा, यही चौतरा वरिपरि छन् लिएर घेरा। खावा र सोह्र बढिया छन् पास पास, शोभायमान अति यो छ अपूर्व खास। अपूर्व ढोका छन् चारैतर्फमा, छ अन्त चाहिँ कटबार सर्वमा। सुरम्य खामा बिच 64 भर, यहाँ गलिन्छ बिछिया छ सुन्दर। गर्छु विवेचनामा 64 खम्ब सार, छन् चार धातुका अरू रत्न बार। चारै दिशा बनिरहेछन् भिन्न भिन्न, सम्पूर्ण 16 रङ्गका बनिए विभिन्न। चौतर्फ छ बढिया रङ्ग एक एक, यस्तै गरी तर्फ चार बने विवेक। एकान्य सात रङ्ग भिन्न नवीन सार, सम्पूर्ण 64 भए गिनती तयार। यी चार धातुको अब भन्छु नाम, ताँबो तथा सुन र चाँदी अनि फलाम। यी चार रङ्ग सबको गरियो बयान, सारा खडा छन् ली निज कान्तिका स्थान। सारा खडा छन् ली निज कान्ति स्थान। यी 12 रत्नका सारा भन्छु नाम बेसक, पाँच पन्ना हिरा फेरि पुष्पराग छ पिलक। माणिक्य बढिया मोती अनि रम्य गुमादिक, अत्यन्त पिरोजा रम्य हुन्छ ज्योति झकाझक। निलबी लसनिया फेरि परवानी रङ्ग लाल छ, कपुरी नङ्गका साथै यसमाथि रङ्ग बार छ। ती द्वार चारैतिर चार रङ्गका भए ती खाँबा 8.25 स्थानका। ती पाँच मानिक र निलबी छ जो चतुर्थ ढोका पुखराज नङ्गको। बने दुवै थम्ब ती पाँचमा कहाँ जहाँ, दुवैपट्टि नङ्ग छ निलबी तहाँ। ती द्वार निलमसँग पाँचका दुई लडाइँ गर्छन् सब सामने रही। माणिक्यका छन् तहाँ दुई थाम खास, छन् पुष्पराग दुई नयनकै ती पास। धोका विशेष छन् दुई पुखराज थम्ब, गर्छन् प्रकाश ओइ मानिक लाल रङ्ग। खाँबा भए सकल ती यसमा ती बार, यी एक एक सब सन्मुख छन् किनार। बाह्रै भए यसरी सुन्दर साम सामी, चारैपट्टि छन् यसै गरी सर्वजामी। यी श्वेत हिरा लसुनी गुमादिक, मोती र पन्ना परवाल नामक। सुवर्ण चाँदी र फलाम खम्बायो, छ लाल वर्णे अनि थाम ताम्रको। पिलो पिरोजा र कपुरिया दुई दुई भए रङ्ग र थाम आठै। गनेर छाडे दुई द्वारबाट जो बनिन्छ चारै हरेक चार यो। यी 16 खाँबाहरूका विवेचन, चार खाँबा रङ्ग एकका छन्। फराक चारैतिर साम सामने, घुमेर 64 यसै गरी बने। छ माथि चारैतिर चन्द्रमा जरी, छ मध्ये यही 64 थामका भरी। गरिरहेछन् सब रत्न रोशनी, जति गलिन्छ छ उति यहाँ मनी। बुट्टा लता वृक्ष छ मध्येमा अति, प्रसुन पत्ता नकसा भनौँ कति। वितानको युक्ति ती रत्न हेर्दा, सुरम्य मानो छ विपूर्ण यही सदा। सुरम्य मानो छ विपूर्ण यही सदा। बिछाएको दसना छ चौकमा, छ दिव्य सिंहासन मध्ये उसमा। छ पूर्ण चारैतिर नै प्रकाशित, हुन्दछ ज्योति लहरी तरङ्गित। रङ्गी गलैन्छ झल्कन्छ सुन्दर, अति छ सिंहासनको छताभर। यसरी जामिरहन्छ रत्नको प्रभा, छ मध्ये चाहिँ युगको बडो विवाह। शोभा प्रयुक्त तकिया छन् लाल दिएर, सिधा त्यहाँ छन् परस्परमा मिलेर। अत्यन्त छन् नरममा अति नरम सार, हे सात हुन् पर पसमका यी भरावदार। हे साथी हुन् पसमका यी भरावदार। जति कटेरा छन् ती वरिपरि, समस्तमा छन् तकिया मिलिवरी। परेर साथी तकिया उनैमा, बनिरहेछ दिल एकली तहाँ। बसिरहेछन् जसरी ती माझमा, उसै गरी छन् सब मध्ये चौदिशा मिली कठेडा तक तर्फ चारमा बसिरहेछन् भरि साथ साथमा। नयाँ नयाँ रश्मि उठिरहेछन् छ ज्योति सिंहासनको बडो झन्। यी ज्योतिमा रंग तरंग छन् कति हुँदो छ उजास सुरत्नको सही। यसै सुसिंहासनमा छपाउ छन् सुवर्णकै उत्तम रंगका ती जुन। सुरम्य डाँडा छ छपाउ छन् छता छ सिंहासनको अति धन। सबै ती डाँडा दश रंग देखिने नयाँ नयाँ शोभित जौन सामने। भिन्न भिन्न ती रंग हरेक तर्फमा यसरी देखिन्छ दिशा दशै विवाह। जो डाँडिया मात्रै पश्चिमतिर छन् बनेका बालिस त्यही बीच छन् दुई राखिएका। रंगित फूल लहरा छन् वृक्ष सार यो हुन्छ वर्णन कथा कसरी अपार। चारै किनार चढती चढती छ सार डोरी लता चढिरहेछन् भिन्न चार। चारैपट्टि सुमन चित्र चढेर आई झल्कार गर्छन् अति खुबी मिलाई। डाँडा छमा ललित छत्र ता बनेका शोभायमान दुई छन् उसमा रहेका। जोरी र बेली कङ्गुरा उनका अनेक उनमा अनेक जोरी र बेली कङ्गुरा उनमा अनेक। शोभा गरौँ कसरी वर्णन एक एक। ती छत्रमा कलश छन् दुई दिव्य नामी डाँडा विशेष कलशै छन् खास दामी। यी आठको गगनमा ज्योति फैलिएर ज्योति हुन्छ बरिलो लहरै उठेर। नक्सा कै सुमन बेली बुता कता हो कयौं विज्योति कति कान्ति अनेक भाव। हेरौँ जतातिर जहाँ जति तेज जहिले आँखा कसै गरी हुँदैन तृप्त कहिले। गादी दुई छन् त्यहाँ पसमी बरेका अत्यन्त कोमल विवाह मणिले जडेका छन् विद्यमान युग सुन्दर राज श्यामा। दर्शन गरेर गर्छु पदमा प्रणाम। एउटा अलिकति यसै क्षितिको प्रकाश फैलिरहेछ नभमा सबै एक नाश। सिंहासन ज्योति भनौँ कसरी म शान्ति श्रीराज बस्छन् जहाँ ली दिव्य कान्ति। गर्छु बयान रचना यसले प्रकाम यो धामको विविध रंग छ रत्न नाम। यी शब्दको पहुँच छैन त्यहाँ यहाँ पटक्क यी शब्दको पहुँच छैन त्यहाँ पटक्क। मेटिन्न चाह नभने समय चटक्क। नाना सुन्दर नाना सुरत्नहरूको छ विभिन्न जात राम्रा सुगात कति नै अतिरम्य पात। ती रूप दर्शन अनेक पला पलामा सम्पूर्ण ज्योतिमय भो यसरी धरामा। उद्यत यो गिलमा फुललता सबैको औ माथिबाट तल झर्छ विवाह छतैको। त्यो ज्योति ज्योति मिली भइरहन्छ सर्व एक यो रंग भिन्न कसरी म भनौँ अनेक। यो आफ्नो असल मूल मिलावा खास आँखा लगाऊ अब यो तिर एक नाश। सुर्ता पछि नपल एक कतै हतोष जसमा अखण्ड अनुराग सदा बनोस्। आफ्नो स्वरूप जुन मूल छ एक नासाठ जसलाई भन्छन् परात्म र दिव्य घाट। सोही लिएर अब आओ आफ्नो खास श्री राजाका सँग गरौँ असली विलास। यसाथ भन्छन् मामती बार बार गर्छु बयान अब मूल स्वरूप सार। गर्नुभयो अति कृपा प्रभुले ममाथि लिनुहोस् आत्मा और अन्तरभित्र साथी लिनुहोस् आत्मा और अन्तरभित्र साथी। यसाथ भन्छन् मामती बार बार गर्छु बयान अब मूल स्वरूप सार। गर्नुभयो अति कृपा प्रभुले ममाथि लिनुहोस् आत्मा और अन्तरभित्र साथी लिनुहोस् आत्मा और अन्तरभित्र साथी। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री राजाजीको श्रृङ्गार दोस्रो प्रकरण 8मा मामतीले लेख्नुभयो।
अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाए रुच रुच के यही तुम्हारा विश्राम। श्री राजाले आँखा खोलिदिनु भएमा राजदर्शन हुने हो। दर्शन पाएका सुन्दर साथले राजचरणमा परिरहने भो। चरण परेका सज्जनले राजाको सुरवार निलो रंग गहिरोको देख्नुभयो। नेपा अटलस र मोटामा फूल लहरा पत्रको चित्रमा रत्न जडिएको हो। पिडौला तल काबी रत्न र सासाना रत्नले मसिनोसँग भरिएको भो। दौराको फेरोको रत्न ज्योतिले आकाश नै जगमग भई उठिरह्यो। श्री राजाले रुचिसार शिरको पाग पकडी नरम हातले बाँध्नुभयो। श्री राजाको दोस्रो श्रृङ्गारमा श्यामाजी साथमा बस्नुभयो। जो परमधामको आत्मा यस जगतमा उत्रेर आउनु भएको हो, उनैले श्री राजाको स्वरूप दिलमा लिइकन आफ्ना निज घरमा जाने हो। श्री ठकुरानीको श्रृङ्गार दोस्रो प्रकरण 9 महामतीले लेख्नुभयो। वर्णन गरौँ बढी रुह कि जो हक नुरका अङ्ग, रुए नुरैन अङ्ग कि जो हमेशा सबसँग। श्री ठकुरानीको शिरमा शिरताज भएको दोस्रो श्रृङ्गारमा हो। शिरताजमा भएको कल्की ज्योतिले आसमान नै ढाकिन गयो। चोलो र साडीको तेजले धाम दिवाल नै चम्कन थालियो। पाउको पाउजु घुँघरीको स्वरले पहाड नै घन्कन लागियो। श्री राजाजीको श्रृङ्गार तेस्रो प्रकरण 10 महामतीले लेख्नुभयो। फेर फेर स्वरूपको निरकिए नैना होए त्रपत, फेर फेर स्वरूपको निरकिए नैना होए नै त्रपत, मोमिन दिल रस कया लिखिताले निसवत। श्री राजाको बायाँ श्यामाजी रानी विराजमान हुनुभयो। राज श्यामा दिलमा भएका ब्रह्मप्रियालाई प्रेम हुनु स्वभाव हो। प्रेमी ब्रह्मप्रियाको आँखाको नानीमा राजा श्यामा आउनुभयो। आँखामा राजा दर्शन पाउनु भाग्यमा त्यस्तै लेखिदिनुभयो। राजा हुकुम अनुसार श्यामा सखीले तेस्रो श्रृङ्गारका दर्शन राजा हुकुम अनुसार श्यामा सखीले तेस्रो श्रृङ्गारका राजा दर्शन भयो। दर्शनमा पकडी माथिको कल्की र छातीमा डुगडुगी देख्नुभयो। हिरा मानिक मोती पाँच रत्नको हार छातीमा चार लट्किरह्यो। वस्त्र भूषण चेतनमय भएको हुँदा मिठो स्वरले साथ दिइरहने हो। मूल स्वरूपको चित्तमा लिनुभएको अनुसार श्यामा सखीले खेल हेर्नुभयो। नुरुकुमले निदुडाई ब्रह्मप्रियाहरूलाई स्वप्न देखाइरहनुभयो। स्वप्न देखिरहेका सुन्दर साथहरूको महामतीले प्रकरण 11 लेख्नुभयो। सुन्दर साथ बैठा अचरज जसो जानो एकै अङ्ग इल मिल, अङ्ग अङ्ग सब के मिल रहे, सब शोभित एक दिल। स्वप्नमय खेलमा पनि श्यामा सखीलाई धामधनीले साथ दिनुभयो। निर्बिनाको स्वप्न खेलमा श्यामाजीलाई पियाजीले दर्शन दिनुभयो। निष्ठा नियम लिनुभई बाल्यकालदेखि परमेश्वर खोज्न लाग्नुभयो। पियाजीले प्रत्यक्ष दर्शन दिनुहुँदा श्यामा अवतारलाई नाम दिनुभयो। नाम पाउनुभएका देवचन्द्रजीले श्यामा सखीको श्रृङ्गार वर्णन गर्नुभयो। श्यामाजीको श्रृङ्गार समान 12,000 ब्रह्मप्रियाको श्रृङ्गार वर्णन हो। श्रृङ्गार सखीहरूको विशिष्ट श्रेणी श्रृङ्गार निधारमा मयूर जोडी भो। अर्धचन्द्रिका तिलकको दायाँ बायाँ मयूरको जोडी नेत्र चार हो। सखीहरूको श्रृङ्गारले दधी सागर पश्चिमतर्फ निलो रङ्गको भो। त्यस सागरको भूमि सहित सर्वजोगवाई निलो रङ्ग नै हो। पाँचौँमा सागर ईशको प्रकरण 12 महामतीले प्रस्तुत गर्नुभयो। निज नामले जागृत भएका ब्रह्म आत्माले श्री राजाको तेस्रो दर्शन भयो। तेस्रो दर्शनमा दर्शन दिनुभएका पियाजीले प्रेम प्याला पिलाउनु भयो। तारतम अमृत बानी पिउन पाएका सुन्दर साथले प्रेम सेवा गर्नुभयो। प्रेम सेवा गरे निज नामको निज धामको सागरको चर्चा सुनाउनु भयो। चर्चा अनुसार ईशक प्रेम श्री राजाको वायव्यमा कृत सागर हो। सागर छता खुदाई लमको प्रकरण 13 महामतीले प्रस्तुत गर्नुभयो। सागर छता अति बडा जो खुदाई इलम जरा सकै नमे नै जिनमे अकौकुम। बानी श्रवण गरिँदा इलम सागर दिलभित्र लेरिन थालियो। श्यामा अवतारले मधुरो बानी तारतम सागर धामदेखि ल्याउनु भयो। ज्ञानको कुञ्जीले प्रेमको ताला धामद्वार निज नामले खोलिदिनुभयो। ज्ञान तारतमको अवतार इन्द्रावतीलाई स्वयं पियाजीले पद दिनुभयो। सातौंमा सागर निसवटको प्रकरण 14मा महामतीले प्रस्तुत गर्नुभयो। तारतम ज्ञान अनुसार श्रीराजको सातौं श्रृङ्गार रससागर हो। रससागरको निसवट श्याम श्यामा सुन्दर सात सचिदानन्द भो। सचिदानन्दको रूप नै विश्व उत्पत्तिको हेतु हुन गयो। सचिदानन्दको मूल स्वरूप पियाजीले नै प्रेम प्याला पिलाउनु भयो। सात सागर सात श्रृङ्गारको वर्णन गरिए पनि आठौं श्रृङ्गार अवर्णीय हुन गयो। आठौं सागर मेहरको प्रकरण 15 महामतीमा प्रस्तुत। आठौं सागर मेहरको प्रकरण 15मा महामतीले प्रस्तुत गर्नुभयो। अवर्णीय श्रृङ्गार श्रीराजको श्रृङ्गारको एक बिन्दुले मेहर सागर हो। पूर्व दिशाको मेहर सागर सर्वरसको सर्वरङ्ग सागर अपार हो। त्यहाँको सर्वजोगवाई सर्वरङ्गले सुशोभायमान भइरहेको हो। त्यहाँको सर्वजोगवाई सर्वरङ्गले सुशोभायमान भइरहेको हो। बोल श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी। राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी। राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। और सागर जो मेरका स्वस्वभावले त महामतीले भन्नुभयो, लिएर आवे मेरो सागर खुबी सुख समेत उहाँले लेख्नुभयो। त्यस मेर सागरलाई अनुवाद गर्नुभएका प्रेमदास उप्रेती पीडितज्यूले प्रस्तुत गर्नुभएको पद्यमा नेपाली भाषा यस प्रकार छ। हेरौँ दयाको अवसिन्धु श्रेष्ठ, रहन्छ त्यो शोभित भई यथेष्ट, चल्छन् कृपाका लहर प्रचुर, विशेषता औ सुखबाट पूर्ण। आज्ञा कृपाकै छ अधीन खास, र जोसता हो करुणाङ्गनाथ। उब्जन्छ है प्रेम दया हुँदैमा, सुनिश्चित ज्ञान छ त्यो सँगैमा। श्रीराजको पूर्ण कृपा जहाँ छ त्यहाँ अरू के अब चाहियो र। श्रीराजको त्यो करुणा त्यहाँ छ जहाँ सुसम्बन्ध रह्यो यथार्थ। आरम्भ नैदेखि दया जहाँ छ त्यही रहन्छ प्रभुको हुकुम। भेला सखीको तिन साथ सारा, कमी कुनै गर्नु हुँदैन प्यारा। यो खेल हो जो करुणा निमित्त, यही कृपा बीच हुँदछ खेल। यस्तो कृपा भो जसबाट भिन्न, सबै त्यहाँ त्यो विषतुल्य हुन्छ। हुन्छन् जगतमा दुईटै दया, तर हेर्छन् जगतका जनमात्र बाहिर। पर्दैन यस्ता जनमा कृपा तब, टाढा हुनन् ती प्रभुबाट वास्तव। अव्यक्त हुन्छ प्रभुको कृपा जुन, त्यो भित्र औ बाहिर देखिने पुनः। श्रीराजमा अन्तिमसम्म जो रह्यो, केही कमी हुन्न सधैँ पूर्ण त्यो। यस्तो कृपा यो जसमाथि पर्दछ, त्यो प्रपञ्च राज कृपा निहाल्दछ। ब्रह्माण्ड पिण्डादि सबै कृपासित बन्छन् र चल्छन् अनि ती कृपा बन्छन् र चल्छन् अनि ती कृपा स्थित बन्छन् र चल्छन् अनि ती कृपा स्थित। यो दुःख रूपी भव बीचमा पनि देखिन्न है दुःख कृपा भए कहीँ, सम्झौँ कृपाको महिमा अपार छ, त्यो दुःखमा नै पनि दिन्छ सत्सुख। स्वाभाविकै हो सुखमा सुखै हुनु, किन्तु त्यहाँ स्वाद हुँदैन सम्झनु। त्यो दुःख आए सुख आउँदा अहो, खोल्छन् कृपा दृष्टि र स्वाद हुन्छ त्यो। यो दुःखका भूमि विषय बसेर नै देख्छौ कृपाले सब दुःख दूर नै। आनन्द दिगो जुन राजको छ यो, पार्ला कृपाले नजिकै हजुरको। मैले त हेरे मनले विचार गर्दै, श्रीराजको प्रेम जहाँ छ त्यो सधैँ आयो कृपाबाट अखण्ड प्रेम हौ, त्यो प्रेमको मूल उही दया बुझौ। आफ्ना महाज्ञान जहाँ प्रदत्त छ त्यो त दयाबाट सदा छ निश्चित, सोही दयाले सब थोक ल्याउँछ। छन् जोस आज्ञा छ कृपा जहाँ बुझ। लिन्छन् कृपा बीच धनी जसकन, पहिले कृपा पात्र बनाउँछन् तन, पार्दै कृपाकै गुण अङ्ग इन्द्रिय गर्छन् कृपा बिन्दु त्यहाँ समाहित। ऊ मेट्छ सिंहासन बैठकै पर, पाई कृपा ती शिरछत्र चामर, सेना कृपाकै सँग छन् वरिपरि, बाजा कृपाकै मनले भने सरी। बोलाउँछन् शब्द सदा कृपात्मक, त्यस्तै कृपाको चलनै छ उत्तम। हुन्छन् कृपामै दिनरात ती दुवै, मिल्छन् कृपाले अनि आत्मा सबै। सेवा दयाको स्तुति फेरि प्रार्थना, आज्ञा धनीको छ यही दया हुँदा, आत्मा बसेका करुणा लछारीमा, पिउँछन् दयाले रस प्रेम ज्ञानका। सारा त्यहीँ छन् जुन ठाउँ भो कृपा, आरम्भदेखि छ कृपा अनन्तमा। सत्सङ्गको लाभ कृपा दिलाउँछ, व्याख्या कृपाका कसरी गरौँ अब। यो जो दयाको गहिरो समुद्र छ, देखिन्छ प्रत्यक्ष परोक्ष सत्सुख, देखिन्छ सारा सुख शान्ति नै त्यहाँ, श्रीराजाको बस्छन् यो दया जहाँ। यो नासिने विश्व विषय अखण्डको, आयो कृपा यो प्रभुको स्वधामको, तस्मात् सबै आज भए अखण्ड नै, सोही कृपा शक्ति मिलेर नाथकै। गर्ने कृपाको कसरी र वर्णन, पुग्दैन त्यसको स्तुति गर्न साधन, श्रीराजाको अन्तरको कृपा छ यो, औ दृष्टिमा बस्छन् सदा सदा अहो। गर्छन् प्रकाश प्रभुकै दया सब, तौलिन्छन् सारा मत मार्ग वास्तव। कहिले कसैले न त कानले सुन्यो, खोल्यो दयाले अति गुद्ध अर्थ यो। गर्ने दयाको कसरी बखान र, श्रीराजाका जो मनबीच बस्दछ। जसलाई लिन्छन् हृदयान्तमा धनी, सारा खुसी आउँदछन् मिली त्यहाँ। कृपा गर्नुको कुन रीति वर्णन, कृपा गर्नु कृपाको कुन रीति वर्णन, गर्नु कृपाको कुन रीत वर्णन, जो बस्छ नित्य प्रभुमै मिलिकन। जसलाई लिन्छन् करुणा विषय धनी, दिन्छन् स्वयं कै सरी योग्यता पनि। ठुलो कृपाले महिमा छ वास्तव, ठुलो कृपाको महिमा छ वास्तव, सोही कृपा हुन्छ जहाँ त्यही सब। यो हुन्न आँखासित रति अन्तर, के भन्नु यो माथि कुरा यहाँ अब। जहाँ धनी छन् शुभ दृष्टि छन् त्यहीँ, त्यस्तै जहाँ दृष्टि त्यहाँ दया पनि। बिना दया ती जन छन् अरू सब, ती लाग्दछन् है विष मात्र वास्तव। अहो दयाको छ बडो कुरा यहाँ, त्यो अंकुरी बेगर हुन्न यो दया। परात्मा सम्बन्धित हुन्छ अंकुर, श्रीधाममा बस्दछन् त्यो महाअंकुर। दया छ जस्तो प्रभु जो छ त्यो सरी, आवेश जस्तो छ हुकुम त्यही सरी। दया छ पाई बल तारतम्यको, सत्प्रेम ज्ञान त्यसैमा छ नाथको। कृपाब्दीको स्वाद मिठो छ वास्तव, श्री राजा आराम कृपा विषय छ। कृपा र प्रेम प्रभु अङ्ग हुन् यहाँ, यो नै कृपा प्रेम र प्रेम चाहना। यहाँ कृपाको अति श्रेष्ठ कार्य छ, यो श्री धनीबाट सदा उदाउँछन्। कृपा धनीको जसमाथि पर्दछ, त्यो व्यक्ति आफू प्रभु तुल्य बन्दछ। बन्यो दयाबाट समग्र खेल यो, यी ब्रह्म सृष्टिप्रति जो दया भयो, दया भई मूल मिलावा प्राप्त भो, ती ईश्वरी पनि यो दया भयो, ती ईश्वरीमा पनि यो दया भयो। कृपासितै दूध भई यहाँ बसे, ल्याए कृपाले प्रभुको यथार्थ जे, यही कृपाको अब चाबी ल्याइयो, त्यस्तै कृपाबाट धनी चिनाइयो। दिए कृपाले अनि चाबी बुद्धमा, तिनै स्वरूप प्रभु धाम दूतमा, दियो कृपाले जब शान्ति अद्भुत। वार्ता कृपाले छ यथार्थ प्रस्तुत। खुल्यो कृपाले समाचार गुह्य त्यो, अर मुक्ति ढोका कृपया खुला भयो। कृपा भई भक्त रहस्य बुझ्दछन्, त्यस्तै कृपाले सब द्वार खोल्दछन्। यही कृपा हो सब ब्रह्म सृष्टिमा, यो सृष्टि नै हो बुझ उत्तमा उत्तम। दियो कृपाले सबलाई मुक्ति र ब्रह्मात्माकै हो बलले कृपा सब। ब्रह्मात्माले प्रभु कृपासित खेल देखे, सारा पुगे पद तल प्रभुका कृपाले। लीला सबै गरिसकी मरण उपरान्त हाँस्दै धनीसित कृपा मिलनार्थ लान्छ। व्याख्या गरिन्छ तब नै प्रभुका दयाले, व्याख्या गरिन्छ तब नै प्रभुको व्याख्या गरिन्छ तब नै प्रभुका दयाको पाइन्छ पार। जब यो करुणा सुधाको नाप्यो अलौकिक धन प्रभुका दयाले, त्यस्तो दयाब्दी र दया गणना नभन्ने। बन्ला दया जब यहाँ गतिहीन धीर, नाप्ने सकिन तब मात्र दया असीम। बढ्ने दया पलक बीच गुणा करोडौं, नापिन्छ फेरि कसरी करुणा ननापौं। सद्भक्तको हृदय धाम दया हुँदा भो, यी ब्रह्म सृष्टि दिल सागर भो दयाको। बस्छन् धनी दयामा करुणा लिएर, हे भक्त हेर प्रभुको करुणा अपार। ठुलो छ हेर महिमा प्रभुका कृपाको, श्रीराजकै हृदयको अति प्रेम हो यो। श्रीराजको हृदय जान्दछ यो महत्व, वा बुझ्दछ खास करुणा करुणा हिसाब। जो एउटै वचन भन्छु यहाँ कृपाको, पाई कृपा बुझ विशेष कृपा त्यही हो। पाऊ उमेर त अनन्त असंख्य जीवरा, गाउँ कृपा तर हुँदैन हिसाब गर्दा। पाऊ उमेर त अनन्त असंख्य जीवरा, गाउँ कृपा तर हुँदैन हिसाब गर्दा। आठौं समुद्र छ यहाँ अति नै महान, यो राम्ररी बुझ कृपा छ अपार जान। होला तिमीकन कृपा जब नाथबाट पहिचान हुन्छ करुणा निधिको यथार्थ। सातै समुद्र गरिए सबक नै बयान, आठौं समुद्र यसको त हिसाब छैन। पाइन्न पार अब यो प्रभुका कृपाको, लेखौं करोडौं न किताब सकिन्न लेखौं। जो जान्दछ सब उनै निज ब्रह्म श्रेष्ठी, जसमाथि छन् प्रभु कृपा अनि प्रेम दृष्टि। होला तिनीकन बिना करुणा धनीको, देखिन्छ अन्य विषतुल्य सबै ननीको। भन्छन् महामती यहाँ ऐ ब्रह्म आत्मा, यो कृपार्णव त यो अति श्रेष्ठ जान। सोही कृपा तल बसी प्रभु पाउनेर, पियो सुधारस धनी दृगले दतेर। पियो सुधारस धनी दृगले दतेर। भन्छन् महामती यहाँ ऐ ब्रह्म आत्मा, यो हो कृपार्णव त यो अति श्रेष्ठ जान। सोही कृपा तल बसी प्रभु पाउनेर, पियो सुधारस धनी दृगले दतेर। पाओ पियो रस धनी दृगले दतेर। श्री महामत कहे मोमिन ये मेरा बडा सागर, सो मेरा ककटमन्तले पियो रस अक नजर, पियो रस अक नजर। सागर ग्रन्थ प्रकरण 15 चौपाई 1128 अक्षर 42,726। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्ण जी राजी महाराजा, सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय। महामती श्री प्राणनाथ महाराजले भन्नुभयो, मैना कोइलीको चित्र निज धामको दिवालमा चित्रित भो। अङ्ग श्यामाजीको सुन्दर साथको नाम लिई लिई बोलाउने हो। गणनामा सुन्दर साथ मूल मिलावामा 12,000 बस्नुभयो। नाम एक एक सुन्दर साथको 12-12 हजार खुब खुसाली हो। नाना खुब खुसाली एक एकको 12-12 हजार पशुहरू भो। रसिलो बानी बोल्ने पशु एक एकको 12-12 हजार पंक्षीहरू हो। जल्दा बल्दा उड्ने पंक्षी एक एकको 12-12 हजार जनावरहरू भो। वही विशाल जनावर एक एकको 12-12 हजार जलजीवहरू हो। एक एक जलजीवको सेविका 12-12 हजार थल जीव हो। शुभ प्रभातको प्रथम प्रहरमा श्रीराजाको दर्शनमा आउने हो। खसम अक्षरातीतको दर्शन गर्न अक्षर भगवान नित्य आउने भो। अन्तरङ्ग स्वरूप एक भइकन लीला दुई प्रस्तुत गरिरहने हो। गणना हुन नसक्ने कोटि ब्रह्माण्ड पलमा उत्पन्न र लय गर्ने भो। मेरा श्रीराजाजीले श्यामा सखीलाई भगवानको खेल देखाउनु भो। आठ मोक्ष स्थानमा मुमुक्षकहरूलाई स्थान सुरक्षित राख्नुभयो। गोतन स्वरूप केवल सबल र अव्याकृत धाममा हुनको हित सारालाई गर्न श्यामा अवतारले तारतम्य धामदेखि ल्याउनुभयो।
तमाम निजधाम 25 पक्ष प्रत्यक्ष दर्शन गराइदिनुभयो। गौतम रंगमहलको चाँदनी चोकबाट भोमभरको 100 सिँढी 20 चाँदे हो। छुट्टा छुट्टै तीन चौतरा चोक मूलद्वार अगाडि 20 स्तम्भको भो। बोल श्री प्राणनाथ प्यारे की जय। नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। श्री मार्फत सागर ग्रन्थ महामतीले सुनाउन प्रारम्भ गर्नुभयो। धुँधे सब म्याराजको सब म्याराजमे सब महामतीले भन्नुभयो। सो सब म्याराज जाहेर गरी सो सब म्याराज देखसी अब श्रवण गर्नुभएको बानी परमहंस केशवदास महाराजले लेख्नुभयो। श्रवण मार्फतको प्रेम सेवा गरे प्रेम प्रणाम गर्ने हो। खिलौटकी रद्द बदले महामतीले सुनाउन लाग्नुभयो। पहिले मूल मिलावामा भएको वार्ता महामतीले सुनाउनु भयो। वार्ता गर्दा गर्दै श्री राधाजी ब्रह्मप्रियाको दिलमा बस्नुभयो। जुन बेला वचन दिनुभयो श्री राजाले कहिले नछोड्ने सकिलाई हो। इलम लुदनी नुकता तारतम महामतीले बानी सुनाउनुभयो। श्री धनीजीको हुकुम अनुसार अक्षर भगवानले दुनियाँ पैदा गर्नुभयो। त्यो खेल त्यसै मूल मिलावामा श्री राजाले देखाइरहनुभयो। सौर्य समय जगतको धेरै बितेर गयो। महर्षि पैगम्बर 1,24,000 भयो। बाप फिर्काउका को बानी महामतीले सुनाउनु भयो। कुरान अनुसार नारी 72 र नाजीको किस्सा भन्नुभयो। एक धाम एक धनी बिना सारा ब्रह्माण्ड उडी जाने हो। धाम धनीले हुकुमको पर्दा खोल्नु भई ब्रह्मात्मालाई साथ लिनुभयो। बाप तिनौ गिरौँ कि फैल हाल मकानको बानी सुनाउनु भयो। जबसम्म हुकुमको पर्दा खोल्नु भएको थिएन तबसम्म जुत्ता रात हो। मार्फत दिल भएका धामधनीले ब्रह्म सत्यको दिन देखाउनु भयो। ब्रह्म सृष्टि र ईश्वर सृष्टिलाई धाम परम धाम दिनुभई जीवलाई आत्मविष्ट दिनुभयो। बाप तिनौ फिरस्तौका बयानको महामतीले बानी सुनाउनु भयो। कुरानको किस्सा अनुसार तीन फिरस्ताको ज्ञान दिनुभयो। आखरी अशराफिलले कुरानको मार्फत द्वार खोलिदिने हो। एक धर्म स्थापना गर्नुभई एक धाम हृदयमा राखिदिने भयो। बाब कजाको बानी महामतीले सुन्दर साथलाई सुनाउनु भयो। रातमा परम्पराको अन्धविश्वासको धर्ममा चलिरहेको हो। त्यो पनि जब्राइल अक्षरको जोश अनुसार मानि आएको हो। बसरी मल्कीले हकी स्वरूपको एक धर्मको समय मागेको हो। बाप फिट्नेको बानी महामतीले सज्जनहरूलाई सुनाउनु भयो। रसुल साहेबले रहमत रहमत भन्नुभई श्याम भूमि माग्नु भएको हो। उहाँको माग अनुसार 990 वर्ष 9 महिनामा आखरी रसुल भयो। तत्काल अरबमा फिटना भइकन अशान्ति हुन गयो। बाप चारौं निशानको डाबातल अर्ज महामतीले सुनाउनु भयो। बढी दरगाहबाट खलिफाहरूप्रति पत्र वसियतनामा पठाउनु भयो। मुसाबको बरकत उठेर गयो। दुनियाँ धर्म बिनाको हुन गयो। नुर झन्डा उठ्यो। फकीरको सबकत नलाग्ने भन्ने शब्द बन्द भयो। दजालको निशान र पश्चिमबाट कालो सूर्य उदय हुने बेला भयो। आजुज माजुज जाहेर गरी अशराफिलले सुर फुक्ने हो। हादी महामतीले कयामतको सात निशाना खोलिदिनुभयो। कबरबाट मुर्दा उठाइ लाने भनेको ब्रह्मात्मा जागृत गरिदिनुभयो। झन्डा हकिकी खडा हुआ हिन्दमै भनेको बानी सुनाउनु भयो। प्रेम सेवा धर्मको झन्डा नवतनपुरीमा स्थापना गर्नुभयो। दुनियाँको बरकत फकीरको सबकत उडेको बढी दरगाहबाट पत्र भयो। नूर झन्डा बीच आएका सारालाई निजधाममा पुर्याउने हो। झन्डा शरीरको उठ्या भनेको बानी महामतीले सुनाउनु भयो। महर्षि पैगम्बरहरूको भविष्यवाणी अनुसार शरीर उठेर गयो। हकी दिन सेवा धर्म प्रेमपूर्वक ग्रहण गर्नेहरू प्रेम धाममा गयो। झन्डा शरीयत र झन्डा हकिकत दुवैको व्याख्या सुनाउनु भयो। बाप फर्दा रोजको बानी महामतीले सुनाउनु भयो। एक दिन एक रातमा आखरी प्रभात हुने खोलिदिनुभयो।
शरीयतको रातमा अमल लागेका शरीयतमा आनन्द मान्ने हो। एक धर्म प्रेम सेवाको दिनमा प्रेम सेवा गरी धाममा जाने हो। 6 दिनकै पैदासको बानी महामतीले सुनाउनु भयो। एउटै साइडमा कालमाया र जोगमाया सिर्जना हुन गयो। अर्को प्रतिबिम्ब ब्रह्माण्ड उही ब्रह्माण्डको उही साहित्यको हो। तीन ब्रह्माण्डको लीला पश्चात चौथामा रुहल्ला आउने हो। पाँचौंमा आखरी रसुलले जामा बदली आखरुल इमाम हुने हो। छैटौं दिनमा ब्रह्मप्रियाले प्रेम सेवा गरी आफ्नो धाममा जाने हो। यी सारा कुरा हाजी श्यामा अवतारले खोलिदिनु भएको थियो। कयामत मोक्षको दिन जाहेर गर्नुभई मोक्ष धाम देखाइदिनु भयो। बाब हाजी गिरोहकी पहिचानको बानी महामतीले सुनाउनु भयो। मोहम्मद साहेबको पालोमा आफ्ना भाइ नभएको बताउनु भयो। सारा सरा तोरा चलाउनु भएका मोहम्मदले भाइ मेरो पछि आउने भन्नुभयो। ती भाइले फुकेको स्वरले पहाडै उडाउने दृष्टान्त दिनुभयो। बाब असराफिलका बानी महामतीले सुनाउनु भयो। कुरानको चार किताब उनै असराफिलले गाउने भन्नुभयो। मोहम्मद साहेबले आफ्नो जमानामा यस्तो भन्नुभएको थियो। उहाँले भन्नुभएको अनुसार अहिले इसक प्रेम सेवा भयो। सुनत विश्वास हानिका पिछा साबित राखे पिण्ड टिक टिक पढो तिन अकले वो नै वो तनी अखण्ड। महामतीबाट श्रवण गरिएको मार्फत सागर केशवदासले लेखिदिनुभयो। तारतम बानीको जिल्ला बानी प्रणाम गर्नुभई धाममा जानुभयो। भाइ केशवदासको कोटानुकोट प्रेम सेवा प्रणाम सुन्दर साथको 15 चाहक भन्नुहुँदै नश्वर देह त्याग गरी जानुभयो। 1751 आश्विन कृष्ण चतुर्दशी स्थान मुक्तिपीठ बंगला माझीमा अस्तु। प्रकरण 17 चौपाई 1034 अक्षर 38758। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। महामती श्री प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको 39औं परिक्रमामा प्रेमको परिक्रमा प्रस्तुत गर्नुभएको छ। प्रेम देखाऊ तुमको साथजी जितन अपना मूल वतन महामतीले भन्नुभयो। प्रेम देखाऊ तुमको साथजी जित अपना मूल वतन महामतीले भन्नुभयो। प्रेम धनीको अङ्ग है कहूँ पाइएन या बिना परिक्रमा 39 मा लेख्नुभयो। शुकव्यास कहे श्रीमद् भागवत में प्रेम न त्रिगुण पास प्रेम बसे ब्रह्म सृष्टि में जो स्वरूप खेले ब्रजरास। शुकव्यासले भागवतमा भन्नुभयो प्रेम त्रिगुणको पासमा नभएको हो, प्रेम ब्रह्म सृष्टिमा भएको हो जो ब्रजरासमा खेलेका सखी भो। महामत कहे मे बुबाजी अब दिदे पत्त उडाए। महामतीले भन्नुभयो नैना कोलके अङ्क भर लिजे कण्ठ लगाए हे पियाजी भनिरहनुभयो। पियाजीको निज धामको दिवालमा वन पशुपन्छी चित्रित भयो। चित्रितमा चित्रित पशुपन्छीमा सवार भई सखीले चुटकी बजाउनु भयो। चुटकीको आवाज अनुसार चित्रित पशुपन्छीले दौड लगाई आउने हो। चुटकी भरमा धामको मार्ग सारा पार गरी प्रेम सेवा गर्नुभयो। श्याम श्यामा आउनु भई खेल अनेक खेलाउनु भई उठेर हाँस्नुभयो। खेल महामतीले देखाउनु भई इन्द्रावतीको अन्तर्पट खोलिदिनु भयो। धामको दोस्रो रामतमा एक अङ्ग अभिलाषी देवी साकी भन्नुभयो। ब्रह्मप्रियाहरूले अनेकौं किसिमले धाममा रामत गर्नुभयो। कोही सखीले प्रेमपूर्वक नजर गरी श्रीराजसँग आनन्द लिनुभयो। आनन्दमा डुबेका इन्द्रावती जागृत हुनुभयो, हाँसी ताली दिनुभयो। धामको बढी रामत परिक्रमाको 42 प्रकरणमा प्रस्तुत गर्नुभयो। कैयत नेचल नाम सदा सुखदायी धाम मामतीले भन्नुभयो। सातजी श्यामाजी श्याम विलसत आठौँ जामरी बानीमा लेख्नुभयो। परिक्रमा गर्न थाले। पलमा घुमी आए, श्रीराजाको चरणमा लागे। सागर राङ्ग मोहलाट मानिक पहाड प्रकरण 43 मा प्रस्तुत गर्नुभयो। नुरकुञ्जी अघि न मुसापकी कले कुलप खोल त हकिकतको बानी हो। नुर दक्षिणमा निरसागर, नैऋत्यमा चिरसागर एक दिलको हो, एक दिलको भो। नुर दक्षिणमा निरसागर, नैऋत्यमा क्षीरसागर एक दिलको भो। पश्चिम दली सागर एक तन सखीको श्रृङ्गारबाट भएको हो। नुर वायव बल पुरन घृत सागर इसक प्रेमको भो। उत्तर दिशामा इलम ज्ञान सागर मधुको हुनको। ईशानमा निशोधको रस सागर दशरङ्गको भो। पूर्वतर्फ मेर धनीको दयाबाट सर्वरस सागर हुनको। नुरसागरको श्वेत भूमि र नीरसागरको भूमि लाल रङ्ग भो। क्षीरसागरको जरट भूमि र दधिसागरको निलो भूमि व्याप्त भइरह्यो। कृतसागरको श्याम रङ्गको भूमि र मधुसागर आसमानी रङ्गको भो। रससागरको आनन्द भूमि दशरङ्गले रङ्गिएर रह्यो। सर्वरस सागरको भूमि सर्वरङ्ग समाहित भई सारा रङ्ग देखिने हो। एक एक भूमि एक एक सागर भूमि गणनामा 16 भो। एक एक सागर र एक एक भूमिमा पाँच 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 राङ्ग महल हो। यही 80 राङ्ग महलभित्र सागरको 8 टापु महल पर्ने हो। राङ्ग महलको एक एक महलको एक एक भूमिमा 12,000 भूम भयो। एक एक भूम राङ महलभित्र मानिक पहाडको सर्वजोगबाई हुने हो। यसरी मानिक पहाडको सर्वजोगबाई 80 दिवालको भोम भोममा भो। राङ बाहिरको भूमि अपार छन्, गणनाभित्र ल्याउन नसक्ने हो। देखो मामत मोमिन जागते जो इलम लिए जगाए सो करे सो बाटे हक हर सकी तु पी सक तिनु पिलाए। देखो मामत मोमिन जागते जो हक इलम लिए जगाए करे सो बाटे हक हर सकी तु पी सक तिनु पिलाए, तु पी सक तिनु पिलाए। प्रकरण 43 चौपाई 2481 अक्षर 94,583। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरमाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। रसमय तारतम बानी राजप्रकाश खतरी सुनाउनु भयो। के गरी परमेश्वर खोजेको हुँ धनी देवचन्द्रजीले बताउनु भयो। पार ब्रह्म परमेश्वरले मलाई निज नाम श्री कृष्णजी दिनुभयो। रणबुलमा भुलिरहेका ब्रह्मप्रियालाई बोलाइ ल्याउनु भन्नुभयो। ठेकाना नौतनपुरी धाममा निजानन्द पीठ स्थापना गर्नुभयो। ती स्थानमा प्रेम सेवा धर्म महोत्सव 1678 सालमा मनाउनुभयो। नौतनपुरीको खिचडा वृक्ष 1687मा रोपण गर्नुभयो। पानी आपूर्ति गर्न निजानन्द स्वामीले जमुना प्रत्यक्ष पार्नुभयो। रसतार्तम निज नाम इन्द्रावतीको आत्माले ग्रहण गर्नुभयो। केलाउनु भई जागनी कार्य मेराजलाई सुम्पिनुभयो। भित्री कुरा लेखेको चिठी 69 गोजीबाट झरेको थियो। भित्री कुरा लेखेको चिठी 69 गोजीबाट झरेको थियो। पारको सनन्द बानी सहित किरन्तन ग्रन्थ सुनाउनुभयो। रङ्गमहल मूल मन्दिरको बानी खुलासा ग्रन्थदेखि खोल्नुभयो। अङ्ग तारतम बानीको नाभि खुलासा र उदर खिलौत हुन गयो। गगनचुम्बी रङ्गमहल 9 भूम दशमी आकाशी देखाउनुभयो। उस चाँदनीमा 201 गुमत र 12,000 गुमतीमा कलश कंगुरा भो। कहाँको चाँदनीबाट 9 भोममा आउँदा दुर्लक्षानी देखियो। कण्ठले वर्णन गर्न नसक्ने 8 सागर 8 भूमि देखिने हो। ठाउँ बढीराङ्ग भित्र छोतीराङको 4 हार हवेली भो। उस छोतीराङ भित्र वन नेर वनमहल अपार हो। उस छोतीराङ भित्र वन नेर वनमहल अपार हो। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। कण्ठ सागरको बानी प्रेम सेवा गरी प्रेम प्रणाम गर्नुभयो। भोमतले कि क्यौ कहौँ विस्तार बडो है अत मामतीले भन्नुभयो। नेक नेक निशान दिए हाँदियो मै करू सोही सिफत मामतीले भन्नुभयो। नेक 64 थम्मको चौतराको 4 द्वार सहित सिंहासनको वर्णन गर्नुभयो। सिंहासनमा जुगल स्वरूप विराजमान हुनुभयो। 3 हारमा सखीहरू बस्नुभयो। श्री श्यामाजीको श्रृङ्गार सिन्दुरिया रंगको साडी, श्याम रंगको चोलो हो। निलो रंगको चरनियामाथि लाल साडी लगाई घुँघटले शिर ढाकेको हो। श्री राजाको श्रृङ्गार सिन्दुरिया रंगको चिरा, आसमानी रंगको पछ्यौरा हो। निलो र पिलो बीचको रंगको पटुका सेतो रंगको जामा माथि बाँध्नुभयो। केसरिया रंगको इजार सुलवारमा 9 रंगको इजार बन्द हो। मूल बागा वस्त्र धारण गर्नुभयो। दाहिना हातले राजदण्ड लिनुभयो। अद्वैतको लाठी राजदण्ड लिनुभएका राजाजीले सबैलाई प्रणाम भन्नुभयो। श्यामा सखीबाट प्रणाम मात्र उच्चारण हुँदा म भन्न नपाइकन नै अवाक हुनुभयो। सखीको सुरताले प्राणभर समयमा खेल हेर्नुहुँदा नाम र धाम बिर्सन गो। सखीको सुरताले प्राणभर समयमा खेल हेर्नुहुँदा नाम र धाम बिर्सन गो। धामधनीले निज नाम प्रदान गर्नुभयो। निज धाम प्रत्यक्ष पारिदिनुभयो। प्रत्यक्ष भएको धामधनीको स्वरूपबाट नुरको एक बिन्दु भयो। जुन बिन्दु निज धामको आग्नेय कोण पुग्दा नुर सागर सेतो रंगको भयो। मामत कहे सिन्धु दुसरा शोभा स्वरूप रुहन मामतीले भन्नुभयो। ये सुख कार्य अति सुन्दर, ये बक्का उतन बिचतन उहाँले लेख्नुभयो। हक बैथे रुहे मिलाएके खेल देखाउन काज सागर दोस्रोमा भन्नुभयो। बढी भए रद्द बदल रुहे बढी रुहसो राज मामतीले लेख्नुभयो। ब्रजमै खेले रासमै खेले नौतनपुरी विश्राम परमहंसले भन्नुभयो। नौतनपुरीमा विश्राम लिनुभएका श्यामा अवतार सुन्दरबाई हो। उहाँलाई पियाजीले निज नामबाट जागृत गरिदिनुभयो। जागृत हुनुभएका धामधनी देवचन्द्रजीले धाममा सुरता साधनुभयो। सुरता मूल मेलामा पुग्दा श्याम श्यामाजी सुन्दर साथ देख्नुभयो। प्रत्यक्ष देख्नुभएका धनबाईको वासनादेखि इन्द्रावतीलाई जगाउनुभयो। श्री राजाले आफ्नै हातबाट पकरी घुमाई लगाउनु भएको देखाउनुभयो। पकरीको फुलबुत्ता लहराबाट सुवास मगमग आएको लिन लगाउनुभयो। त्यस्तो अमृतमय वासना लिन पाएका सज्जनहरूको दिलमा राजा हुनुभयो। राज हुनुभएका धामधनीको निजनाम श्री कृष्णजी अक्षरातीत हो। उनै अक्षरातीत भर्तारको स्वरूपको एक बिन्दु पानीले निरसागर भयो। दक्षिणतर्फ निरसागर श्यामाजीको शोभा सागर मानिएको हो। लेर सुख सागर कि लेसी रुह रस मामतीले तेस्रो प्रकरणमा लेख्नुभयो। चौथो प्रकरणमा अब कौँ सागर तिसरा भनी क्षीर सागर देखाउनुभयो। जागृत ब्रह्म प्रियाहरूले सुरता मूल मिलामा साधना गर्ने हो। मूल स्वरूपलाई चित्तमा लिइकन झुटा प्रपञ्च उडाइदिने हो। यस्ता प्रकारले जागरण धाम साथी दिन्छु बताए निज जीवन नै समाति।
श्यामा र राज सब सात सखी महान, श्रीधाम चौकट छन् विद्यमान। हे सात याद गर साइत सोही मेल, त्यो माग्यो रहरले त असत्य खेल। यो खेलको अब यहाँ त सबै खुसीली, क्रीडा उठेर घरमा घर निद फाली। हे सात राख सुरत अब एक वहाँ, श्रीधाम भित्र निज मूल मिलावा महा। श्यामा र राजा अनि सुन्दर सातजीको पहिला तला बीच छ बैठक खुब निको। 64 ठाम छन् वर्तुल चौतरामा, चारैपट्टि छ कटबार घुमाउन तमाम। पृथ्वीमा गिलमा उपर चन्द्रमा छ, 64 ठाम भरिमा द्युति फैलिएको छ। 64 ठाम भरिमा द्युति फैलिँदो छ। हे सात दिव्य किनार विषय कटेडा, यही चौतरा वरिपरि छ लिएर घेरा। खावा र स्वर बढिया छन् पास पास, शोभायमान अति यो छ अपूर्व खास। अपूर्व ढोका छन् चारैतर्फमा, छ अन्त चाहिँ कटबार सर्वमा। सुरम्य खामा बीच 64 भर, यहाँ गलिन्छ बिछिया छ सुन्दर। गर्छु विवेचनामा 64 खम्ब सार, छन् चार धातुका अरू रत्न बार। चारै दिशा बनिरहेछन् भिन्न भिन्न, सम्पूर्ण 16 रङ्गका बनिए विभिन्न। चौतर्फ छ बढिया रङ्ग एक एक, यस्तै गरी तर्फ चार बने विवेक। एकान्य सात रङ्ग भिन्न नवीन सार, सम्पूर्ण 64 भए गिनती तयार। यी चार धातुको अब भन्छु नाम, ताँबो तथा सुन र चाँदी अनि फलाम। यी चार रङ्ग सबको गरियो बयान, सारा खडा छन् ली निज कान्तिका स्थान। सारा खडा छन् ली निज कान्ति सान। यी 12 रत्नका सारा भन्छु नाम बेसक, 5 पन्ना हिरा फेरि पुष्पराग छ पिलक। माणिक्य बढिया मोती अनि रम्य गुमादिक, अत्यन्त पिरोजा रम्य हुन्छ ज्योति झकाझक। निलबी लसनिया फेरि परवानी रङ्ग लाल छ, कपुरी नङ्गका साथै यसमाथि रङ्ग बार छ। ती द्वार चारैतिर चार रङ्गका भए ती खावा सवा आठ स्थानका। ती पाँच मानिक र निलबी छ जो चतुर्थ ढोका पुखराज नङ्गको। बने दुवै थम्ब ती पाँचमा कहाँ जहाँ, दुवैपट्टि नङ्ग छ निलबी तहाँ। ती द्वार निलमसँग पाँचका दुई लडाइँ गर्छन् सब सामने रही। मानिकेका छन् तहाँ दुई थाम खास, छन् पुष्पराग दुई नयनकै ती पास। धोका विशेष छन् दुई पुखराज थम्ब, गर्छन् प्रकाश ओइ मानिक लाल रङ्ग। खाबा भए सकल ती यसमा ती बार, यी एक एक सब सन्मुख छन् किनार। बारे भए यसरी सुन्दर साम सामी, चारैपट्टि छन् यसै गरी सर्वजामी। यी श्वेत हिरा लसुनी गुमादिक, मोती र पन्ना परवाल नामक। सुवर्ण चाँदी र फलाम खम्बायो, छ लाल वर्णे अनि ठाम ताम्रको। पिलो पिरोजा र कपुरिया दुई दुई भए रङ्ग र थाम आठै। गनेर छाडे दुई द्वारबाट जो बनिन्छ चारै हरेक चारै हो। यी 16 खाँबाहरूका विवेचन, चार खाँबा रङ्ग एकका छन्। फराक चारैतिर साम सामने, घुमेर 64 यसै गरी बने। छ माथि चारैतिर चन्द्रमा जरी, छ मध्ये यही 64 ठामका भरी। गरिरहेछन् सब रत्न रोशनी, जति गलिन्छ छ उति यहाँ मनी। बुट्टा लता वृक्ष छ मध्यमा अति, प्रसुन पत्ता नकसा भनौँ कति। वितानको युक्ति ती रत्न हेर्दा, सुरम्य मानो छ विपूर्ण यही सदा। सुरम्य मानो छ विपूर्ण यही सदा। बिछाएको दशना छ चौकमा, छ दिव्य सिंहासन मध्ये उसमा। छ पूर्ण चारैतिर नै प्रकाशित, हुन्दछ ज्योति लहरी तरङ्गित।
रङ्गी गलैँचा झल्कन्छ सुन्दर, अति छ सिंहासनको छताभर। यसरी जामिरहन्छ रत्नको प्रभा, छ मध्ये चाहिँ युगको बडो विवाह। शोभा प्रयुक्त तकिया छन् लाल दिएर, सिधा त्यहाँ छन् परस्परमा मिलेर। अत्यन्त छन् नरममा अति नरम सार, हे साथ हुन् पर पसमका यी भराओदार। हे साथी हुन् पसमका यी भराओदार। जति कटेरा छन् ती वरिपरि, समस्तमा छन् तकिया मिलिवरी। परेर साथी तकिया उनैमा, बनिरहेछ दिल एकली तहाँ। बसिरहेछन् जसरी ती माझमा, उसै गरी छन् सब मध्ये चौदिशा। मिली कठेरा तक तर्फ चारमा, बसिरहेछन् भरि साथ साथमा। नयाँ नयाँ रश्मि उठिरहेछन् छ ज्योति सिंहासनको बडो झन्। यी ज्योतिमा रङ्ग तरङ्ग छन् कति, हुँदो छ उजास सुरत्नको सही। यसै सुसिंहासनमा छपाउ छन् सुवर्णकै उत्तम रङ्गका ती जुन। सुरम्य डाँडा छ छपाउ छन्, छता छ सिंहासनको अति धन। सबै ती डाँडा दश रङ्ग देखिने, नयाँ नयाँ शोभित जौन सामने। भिन्न भिन्न ती रङ्ग हरेक तर्फमा, यसरी देखिन्छ दिशा दशै विवाह। जो डाँडिया मात्रै पश्चिमतिर छन् बनेका, बालिस त्यही बीच छन् दुई राखिएका। रङ्गित फुल लहरा छन् वृक्ष सार, यो हुन्छ वर्णन कथा कसरी अपार। चारै किनार चढती चढती छ सार, डोरी लता चढिरहेछन् भिन्न चार। चारैपट्टि सुमन चित्र चढेर आई, झल्कार गर्छन् अति खुबी मिलाई। डाँडा छमा ललित छत्र तहाँ बनेका, शोभायमान दुई छन् उसमा रहेका। डोरी र बेली कङ्गुरा उनका अनेक, उनमा अनेक, डोरी र बेली कङ्गुरा उनमा अनेक। शोभा गरौँ कसरी वर्णन एक एक। ती छत्रमा कलश छन् दुई दिव्य नामी, डाँडा विशेष कलशै छन् खास दामी। यी आठको गगनमा ज्योति फैलिएर उज्योति हुन्छ बरिलो लहरै उठेर। नक्सा कै सुमन बेली बुता कता हो, कयौँ विज्योति कति कान्ति अनेक भाव। हेरौँ जतातिर जहाँ जति तेज जहिले, आँखा कसै गरी हुँदैन तृप्त कहिले। गादी दुई छन् त्यहाँ पसमी बरेका, अत्यन्त कोमल विवाह मणिले जडेका। छन् विद्यमान युग सुन्दर राज श्यामा, दर्शन गरेर गर्छु पदमा प्रणाम। एउटा अलिकति यसै क्षितिको प्रकाश, फैलिरहेछ नभमा सबै एक नाश। सिंहासन द्युति भनौँ कसरी म शान्ति, श्रीराज बस्छन् जहाँ ली दिव्य कान्ति। गर्छु बयान रचना यसले प्रकाम, यो धामको विविध रङ्ग छ रत्न नाम। यी शब्दको पहुँच छैन त्यहाँ यहाँ पटक्क, यी शब्दको पहुँच छैन त्यहाँ पटक्क। मेटिन्न चाहन्न भने समय यो चटक्क। नाना सुन्दर नामा नाना सुरत्नहरूको छ विभिन्न जात, राम्रा सुघाट कति नै अतिरम्य पात। ती रूप दर्शन अनेक पला पलामा, सम्पूर्ण ज्योतिमय भो यसरी धरामा। उद्यत यो गिलम फुललता सबैको, औ माथिबाट तल झर्छ विवाह छतैको। त्यो ज्योति ज्योति मिली भइरहन्छ सर्व एक, यो रङ्ग भिन्न कसरी म भनौँ अनेक। यो आफ्नो असल मूल मिलावा खास, आँखा लगाऊ अब योतिर एक नाश। सुर्ता पछि नपल एक कतै हतोष, जसमा अखण्ड अनुराग सदा बनोस्। आफ्नो स्वरूप जुन मूल छ एक ना साथ, जसलाई भन्छन् परात्म र दिव्य घाट। सोही लिएर अब आओ आफ्नो खास, श्री राजाका सँग गरौँ असली विलास। यसाथ भन्छन् मामती बार बार, गर्छु बयान अब मूल स्वरूप चार। गर्नुभयो अति कृपा प्रभुले ममाथि, लिनुहोस् आत्मा और अन्तरभित्र साथी, लिनुहोस् आत्मा और अन्तरभित्र साथी। यसाथ भन्छन् मामती बार बार, गर्छु बयान अब मूल स्वरूप सार। गर्नुभयो अति कृपा प्रभुले ममाथि, लिनुहोस् आत्मा उर अन्तरभित्र साथी, लिनुहोस् आत्मा उर अन्तरभित्र साथी। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री राजाजीको श्रृङ्गार दोस्रो प्रकरण 8मा महामतीले लेख्नुभयो, अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाए रुच रुच के यही तुम्हारा विश्राम। श्री राजाले आँखा खोलिदिनु भएमा राजदर्शन हुने हो। दर्शन पाएका सुन्दर साथले राजचरणमा परिरहने भो। चरण परेका सज्जनले राजाको सुरुवार निलो रंग गहिरोको देख्नुभयो। नेपा अटलस र मोटामा फुल लहरा पत्रको चित्रमा रत्न जडिएको हो। पिडौला तल काबी रत्न र सासाना रत्नले मसिनोसँग भरिएको भो। दौराको फेरोको रत्न ज्योतिले आकाश नै जगमग भई उठिरह्यो। श्री राजाले रुचिसार शिरको पाग पकडी नरम हातले बाँध्नुभयो। श्री राजाको दोस्रो श्रृङ्गारमा श्यामाजी साथमा बस्नुभयो। जो परमधामको आत्मा यस जगतमा उत्रेर आउनु भएको हो, उनैले श्री राजाको स्वरूप दिलमा लिइकन आफ्ना निज घरमा जाने हो। श्री ठकुरानीको श्रृङ्गार दोस्रो प्रकरण 9मा महामतीले लेख्नुभयो, वर्णन गरौँ बढी रुह कि जो हक नुरका अङ्ग, रुए नुरैन अङ्ग कि जो हमेशा सबसँग। श्री ठकुरानीको शिरमा शिरताज भएको दोस्रो श्रृङ्गारमा हो। शिरताजमा भएको कल्की ज्योतिले आसमान नै ढाकिन गयो। चोलो र साडीको तेजले धाम दिवाल नै चम्कन थालियो। पाउको पाउजु घुँघरीको स्वरले पहाड नै घन्कन लागियो। श्री राजाजीको श्रृङ्गार तेस्रो प्रकरण 10मा महामतीले लेख्नुभयो, फेर फेर स्वरूपको निरकिए नैना होए त्रपत, फेर फेर स्वरूपको निरकिए नैना होए नै त्रपत, मोमिन दिल रस कया लिखिताले निसवत। श्री राजाको बायाँ श्यामाजी रानी विराजमान हुनुभयो। राज श्यामा दिलमा भएका ब्रह्मप्रियालाई प्रेम हुनु स्वभाव हो। प्रेमी ब्रह्मप्रियाको आँखाको नानीमा राजा श्यामा आउनुभयो। आँखामा राजा दर्शन पाउनु भाग्यमा त्यस्तै लेखिदिनुभयो। राजा हुकुम अनुसार श्यामा सखीले तेस्रो श्रृङ्गारका दर्शन राजा हुकुम अनुसार श्यामा सखीले तेस्रो श्रृङ्गारका राजा दर्शन भयो। दर्शनमा पकडी माथिको कल्की र छातीमा डुगडुगी देख्नुभयो। हिरा मानिक मोती पाँच रत्नको हार छातीमा चार लट्किरह्यो। वस्त्र भूषण चेतनमय भएको हुँदा मिठो स्वरले साथ दिइरहने हो। मूल स्वरूपको चित्तमा लिनुभएको अनुसार श्यामा सखीले खेल हेर्नुभयो। नुरुकुमले निडुडाई ब्रह्मप्रियाहरूलाई स्वप्न देखाइरहनुभयो। स्वप्न देखिरहेका सुन्दर साथहरूको महामतीले प्रकरण 11मा लेख्नुभयो। सुन्दर साथ बैठा अचरज जसो जानु एकै अङ्ग इल मिल, अङ्ग अङ्ग सब के मिल रहे, सब शोभित एक दिल। स्वप्नमय खेलमा पनि श्यामा सखीलाई धामधनीले साथ दिनुभयो। निर्बिनाको स्वप्न खेलमा श्यामाजीलाई पियाजीले दर्शन दिनुभयो। निष्ठा नियम लिनुभई बाल्यकालदेखि परमेश्वर खोज्न लाग्नुभयो। पियाजीले प्रत्यक्ष दर्शन दिनुहुँदा श्यामा अवतारलाई नाम दिनुभयो। नाम पाउनुभएका देवचन्द्रजीले श्यामा सखीको श्रृङ्गार वर्णन गर्नुभयो। श्यामाजीको श्रृङ्गार समान 12,000 ब्रह्मप्रियाको श्रृङ्गार वर्णन हो। श्रृङ्गार सखीहरूको विशिष्ट श्रेणी श्रृङ्गार निधारमा मयूर जोडी भो। अर्धचन्द्रिका तिलकको दायाँ बायाँ मयूरको जोडी नेत्र चार हो। सखीहरूको श्रृङ्गारले दधी सागर पश्चिमतर्फ निलो रङ्गको भो। त्यस सागरको भूमि शैल सर्वजोगवाई निलो रङ्ग नै हो। पाँचौँमा सागर ईशको प्रकरण 12मा महामतीले प्रस्तुत गर्नुभयो। निज नामले जागृत भएका ब्रह्म आत्माले श्री राजाको तेस्रो दर्शन भयो। तेस्रो दर्शनमा दर्शन दिनुभएका पियाजीले प्रेम प्याला पिलाउनु भयो। तारतम अमृत बानी पिउन पाएका सुन्दर साथले प्रेम सेवा गर्नुभयो। प्रेम सेवा गरे निज नामको निज धामको सागरको चर्चा सुनाउनु भयो। चर्चा अनुसार इसक प्रेम श्री राजाको वायव्यमा कृत सागर हो। सागर छता खुदाई लमको प्रकरण 13मा महामतीले प्रस्तुत गर्नुभयो। सागर छता अति बडा जो खुदाई इलम जरा सकै नमे नै जिनमे अकौ हुकुम। बानी श्रवण गरिँदा इलम सागर दिलभित्र लेरिन थालियो। श्यामा अवतारले मधुरो बानी तारतम सागर धामदेखि ल्याउनु भयो। ज्ञानको कुञ्जीले प्रेमको ताला धाम द्वार निज नामले खोलिदिनुभयो। ज्ञान तारतमको अवतार इन्द्रावतीलाई स्वयं पियाजीले पद दिनुभयो। सातौंमा सागर निसवटको प्रकरण 14मा महामतीले प्रस्तुत गर्नुभयो। तारतम ज्ञान अनुसार श्रीराजाको सातौं श्रृङ्गार रस सागर हो। रससागरको निसवट श्याम श्यामा सुन्दर साथ सचिदानन्द भो। सचिदानन्दको रूप नै विश्व उत्पत्तिको हेतु हुन गयो। सचिदानन्दको मूल स्वरूप पियाजीले नै प्रेम प्याला पिलाउनु भयो। सात सागर सात श्रृङ्गारको वर्णन गरिए पनि आठौं श्रृङ्गार अवर्णीय हुन गयो। आठौं सागर मेहरको प्रकरण 15 महामतीमा प्रस्तुत। आठौं सागर मेहरको प्रकरण 15मा महामतीले प्रस्तुत गर्नुभयो। अवर्णीय श्रृङ्गार श्रीराजाको श्रृङ्गारको एक बिन्दुले मेहर सागर हो। पूर्व दिशाको मेहर सागर सर्वरसको सर्वरङ्ग सागर अपार हो। त्यहाँको सर्वजोगवाई सर्वरङ्गले सुशोभायमान भइरहेको हो। त्यहाँको सर्वजोगवाई सर्वरङ्गले सुशोभायमान भइरहेको हो। बोल श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी। राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी। राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। अरू सागर जो मेरका स्वस्वभावले त महामतीले भन्नुभयो, लिएर आवे मेरो सागर खुबी सुख समेत उहाँले लेख्नुभयो। त्यस मेर सागरलाई अनुवाद गर्नुभएका प्रेमदास उप्रेती पीडितज्यूले प्रस्तुत गर्नुभएको पद्यमा नेपाली भाषा यस प्रकार छ। हेरौँ दयाको अवसिन्धु श्रेष्ठ, रहन्छ त्यो शोभित भई चेष्ट, चल्छन् कृपाका लहर प्रचुर, विशेषता औ सुखबाट पूर्ण। आज्ञा कृपाकै छ अधीन खास, र जो सता हो करुणाङ्गनाथ। उब्जन्छ है प्रेम दया हुँदैमा, सुनिश्चित ज्ञान छ त्यो सँगैमा। श्रीराजाको पूर्ण कृपा जहाँ छ त्यहाँ अरू के अब चाहियो र। श्रीराजाको त्यो करुणा त्यहाँ छ जहाँ सुसम्बन्ध रह्यो यथार्थ। आरम्भ नैदेखि दया जहाँ छ त्यही रहन्छ प्रभुको हुकुम। भेला सखीको तिन साथ सारा, कमी कुनै गर्नु हुँदैन प्यारा। यो खेल हो जो करुणा निमित्त, यही कृपा बीच हुँदछ खेल। यस्तो कृपा भो जसबाट भिन्न सबै त्यहाँ त्यो विषतुल्य हुन्छ। हुन्छन् जगतमा दुईटै दया, तर हेर्छन् जगतका जनमात्र बाहिर। पर्दैन यस्ता जनमा कृपा तब, टाढा हुनन् ती प्रभुबाट वास्तव। अव्यक्त हुन्छ प्रभुको कृपा जुन, त्यो भित्र औ बाहिर देखिने पुनः। श्रीराजमा अन्तिमसम्म जो रह्यो केही कमी हुन सधैँ पूर्ण त्यो। यस्तो कृपा यो जसमाथि पर्दछ त्यो प्रपञ्च राजा कृपा निहाल्दछ। ब्रह्माण्ड पिण्डादि सबै कृपासित बन्छन् र चल्छन् अनि ती कृपा बन्छन् र चल्छन् अनि ती कृपा स्थित बन्छन् र चल्छन् अनि ती कृपा स्थित। यो दुःख रूपी भव बीचमा पनि देखिन्न है दुःख कृपा भए कहीँ, सम्झौँ कृपाको महिमा अपार छ, त्यो दुःखमा नै पनि दिन्छ सत्सुख।
स्वाभाविकै हो सुखमा सुखै हुनु, किन्तु त्यहाँ स्वाद हुँदैन सम्झनु। त्यो दुःख आए सुख आउँदा अहो, खोल्छन् कृपा दृष्टि र स्वाद हुन्छ त्यो। यो दुःखका भूमि विषय बसेर नै देख्छौ कृपाले सब दुःख दूर नै। आनन्द दिगो जुन राजको छ यो, पार्ला कृपाले नजिकै हजुरको। मैले त हेरे मनले विचार गर्दै, श्रीराजको प्रेम जहाँ छ त्यो सधैँ। आयो कृपाबाट अखण्ड प्रेम हौ, त्यो प्रेमको मूल उही दया बुझौ। आफ्ना महाज्ञान जहाँ प्रदत्त छ त्यो त दयाबाट सदा छ निश्चित। सोही दयाले सब थोक ल्याउँछ, छन् जोस आज्ञा छ कृपा जहाँ बुझ। लिन्छन् कृपा बीच धनी जसकन, पहिले कृपा पात्र बनाउँछन् तन। पार्दै कृपाकै गुण अङ्ग इन्द्रिय, गर्छन् कृपा बिन्दु त्यहाँ समाहित। ऊ मेट्छ सिंहासन बैठकै पर, पाई कृपा ती शिरछत्र चामर। सेना कृपाकै सँग छन् वरिपरि, बाजा कृपाकै मनले भने सरी। बोलाउँछन् शब्द सदा कृपात्मक, त्यस्तै कृपाको चलनै छ उत्तम। हुन्छन् कृपामै दिनरात ती दुवै, मिल्छन् कृपाले अनि आत्मा सबै। सेवा दयाको स्तुति फेरि प्रार्थना, आज्ञा धनीको छ यही दया हुँदा। आत्मा बसेका करुणा लछारीमा, पिउँछन् दयाले रस प्रेम ज्ञानका। सारा त्यहीँ छन् जुन ठाउँ भो कृपा, आरम्भदेखि छ कृपा अनन्तमा। सत्सङ्गको लाभ कृपा दिलाउँछ, व्याख्या कृपाका कसरी गरौँ अब। यो जो दयाको गहिरो समुद्र छ, देखिन्छ प्रत्यक्ष परोक्ष सत्सुख, देखिन्छ सारा सुख शान्ति नै त्यहाँ। श्रीराजको बस्छन् यो दया जहाँ। यो नासिने विश्व विषय अखण्डको, आयो कृपा यो प्रभुको स्वधामको। तस्मात् सबै आज भए अखण्ड नै, सोही कृपा शक्ति मिलेर नाथकै। गर्ने कृपाको कसरी र वर्णन, पुग्दैन त्यसको स्तुति गर्न साधन। श्रीराजको अन्तरको कृपा छ यो, औ दृष्टिमा बस्छन् सदा सदा अहो। गर्छन् प्रकाश प्रभुकै दया सब, तौलिन्छन् सारा मत मार्ग वास्तव। कहिले कसैले न त कानले सुन्यो, खोल्यो दयाले अति गुद्ध अर्थ यो। गर्ने दयाको कसरी बखान र, श्रीराजका जो मनबीच बस्दछ। जसलाई लिन्छन् हृदयान्तमा धनी, सारा खुसी आउँदछन् मिली त्यहाँ। कृपा गर्नुको कुन रीति वर्णन, कृपा गर्नु कृपाको कुन रीति वर्णन, गर्नु कृपाको कुन रीत वर्णन। जो बस्छ नित्य प्रभुमै मिलिकन, जसलाई लिन्छन् करुणा विषय धनी, दिन्छन् स्वयं कै सरी योग्यता पनि। ठुलो कृपाले महिमा छ वास्तव, ठुलो कृपाको महिमा छ वास्तव। सोही कृपा हुन्छ जहाँ त्यही सब, यो हुन्न आँखासित रति अन्तर। के भन्नु यो माथि कुरा यहाँ अब। जहाँ धनी छन् शुभ दृष्टि छन् त्यहीँ, त्यस्तै जहाँ दृष्टि त्यहाँ दया पनि। बिना दया ती जन छन् अरू सब, ती लाग्दछन् है विष मात्र वास्तव। अहो दयाको छ बडो कुरा यहाँ, त्यो अंकुरी बेगर हुन्न यो दया। परात्म सम्बन्धित हुन्छ अंकुर, श्रीधाममा बस्दछन् त्यो महाअंकुर। दया छ जस्तो प्रभु जो छ त्यो सरी, आवेश जस्तो छ हुकुम त्यही सरी। दया छ पाई बल तारतम्यको, सत्प्रेम ज्ञान त्यसैमा छ नाथको। कृपाब्दीको स्वाद मिठो छ वास्तव, श्री राजा आराम कृपा विषय छ। कृपा र प्रेम प्रभु अङ्ग हुन् यहाँ, यो नै कृपा प्रेम र प्रेम चाहना। यहाँ कृपाको अति श्रेष्ठ कार्य छ, यो श्री धनीबाट सदा उदाउँछन्। कृपा धनीको जसमाथि पर्दछ, त्यो व्यक्ति आफू प्रभु तुल्य बन्दछ। बन्यो दयाबाट समग्र खेल यो, यी ब्रह्म सृष्टिप्रति जो दया भयो, दया भई मूल मिलावा प्राप्त भो। ती ईश्वरी पनि यो दया भयो, ती ईश्वरीमा पनि यो दया भयो। कृपासितै दूध भई यहाँ बसे, ल्याए कृपाले प्रभुको यथार्थ जे। यही कृपाको अब चाबी ल्याइयो, त्यस्तै कृपाबाट धनी चिनाइयो। दिए कृपाले अनि चाबी बुद्धमा, तिनै स्वरूप प्रभु धाम दूतमा। दियो कृपाले जब शान्ति अद्भुत, वार्ता कृपाले छ यथार्थ प्रस्तुत, खुल्यो कृपाले समाचार गुह्य त्यो, और मुक्ति ढोका कृपया खुला भयो। कृपा भई भक्त रहस्य बुझ्दछन्, त्यस्तै कृपाले सबद्वार खोल्दछन्। यही कृपा हो सब ब्रह्म सृष्टिमा, यो सृष्टि नै हो बुझ उत्तमा उत्तम। जियो कृपाले सबलाई मुक्ति र ब्रह्मात्माकै हो बलले कृपा सब। ब्रह्मात्माले प्रभु कृपासित खेल देखे, सारा पुगे पद तल प्रभुका कृपाले। लीला सबै गरिसकी मरण उपरान्त हाँस्दै धनीसित कृपा मिलनार्थ लान्छ। व्याख्या गरिन्छ तब नै प्रभुका दयाले, व्याख्या गरिन्छ तब नै प्रभुको, व्याख्या गरिन्छ तब नै प्रभुका दयाको पाइन्छ पार जब यो करुणा सुधाको। नाप्यो अलौकिक धन प्रभुका दयाले, त्यस्तो दयाब्दी र दया गणना नभन्ने। बन्ला दया जब यहाँ गतिहीन धीर, नाप्नै सकिन तब मात्र दया असीम। बढ्ने दया पलक बीच गुणा करोडौं, नापिन्छ फेरि कसरी करुणा ननापौं। सद्भक्तको हृदय धाम दया हुँदा भो, यी ब्रह्म सृष्टि दिल सागर भो दयाको। बस्छन् धनी दयामा करुणा लिएर, हे भक्त हेर प्रभुको करुणा अपार। ठुलो छ हेर महिमा प्रभुका कृपाको, श्री राजाकै हृदयको अति प्रेम हो यो। श्री राजाको हृदय जान्दछ यो महत्व, वा बुझ्दछ खास करुणा करुणा हिसाब। जो एउटै वचन भन्छु यहाँ कृपाको, पाई कृपा बुझ विशेष कृपा त्यही हो। पाऊ उमेर त अनन्त असंख्य जिब्रा, गाउँ कृपा तर हुँदैन हिसाब गर्दा। पाऊ उमेर त अनन्त असंख्य जिब्रा, गाउँ कृपा तर हुँदैन हिसाब गर्दा। आठौँ समुद्र छ यहाँ अति नै महान, यो राम्ररी बुझ कृपा छ अपार जान। होला तिमीकन कृपा जब नाथ तबाट पहिचान हुन्छ करुणा निधिको यथार्थ। सातै समुद्र गरिए सबक नै बयान, आठौँ समुद्र यसको त हिसाब छैन। पाइन्न पार अब यो प्रभुका कृपाको, लेखौं करोडौं न किताब सकिन्न लेखौं। जो जान्दछ सब उनै निज ब्रह्म श्रेष्ठी, जसमाथि छन् प्रभु कृपा अनि प्रेम दृष्टि। होला तिनीकन बिना करुणा धनीको, देखिन्छ अन्य विषतुल्य सबै ननीको। भन्छन् महामती यहाँ ऐ ब्रह्म आत्मा, यो कृपार्णव त यो अति श्रेष्ठ जान। सोही कृपा तल बसी प्रभु पाउनेर, पियो सुधारस धनी दृगले दतेर, पियो सुधारस धनी दृगले दतेर। भन्छन् महामती यहाँ ऐ ब्रह्म आत्मा, यो हो कृपार्णव त यो अति श्रेष्ठ जान। सोही कृपा तल बसी प्रभु पाउनेर, पियो सुधारस धनी दृगले दतेर, पाओ पियो रस धनी दृगले दतेर। श्री महामत कहे मोमिन ये मेरा बडा सागर, सो मेरा ककटम तले पियो रस अक नजर, पियो रस अक नजर। सागर ग्रन्थ प्रकरण 15 चौपाई 1128 अक्षर 42,726। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्ण जी राजी महाराजा, सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय।